नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विद्यालय शिक्षा विधेयकले कानुनी मान्यता पाउनुपर्छ भनेर यतिखेर देशभरका शिक्षकहरू काठमाडौँको सडकमा आइपुगेका छन् र निरन्तर सडक सङ्घर्षमा छन् र सरकारसँग सामान्य प्रकृतिको वार्ता भए पनि कुनै पनि प्रकारको निष्कर्ष निस्किन सकेको छैन। केपी शर्मा ओली नेतृत्वको सरकारले शिक्षकहरूको आन्दोलनको विषयमा विभिन्न खालका टीका टिप्पणी गरे पनि पछिल्लो समय शिक्षकहरूको माग सम्बोधन गर्नको लागि बजेट अधिवेशनमा समय निकाल्ने भनिसके पछाडि विषय एकातर्फ गएको छ। तर शिक्षकहरू अझै पनि ढुक्क हुने अवस्था छैन र निष्कर्ष नआएसम्म अब यसभन्दा अगाडिको 22 देखि 24 बुँदे जुन खालको सम्झौता भएको थियो त्यो पूर्ण रूपमा कार्यान्वयन हुने विश्वस्त नभएसम्म सडक नछोड्ने भनेर चेतावनी दिइरहेका छन्। विषय धेरै उठेका छन्। शिक्षक सामुदायिक विद्यालय अन्तर्गतका शिक्षकहरूको क्षमतामाथि पनि प्रश्न उठाइरहेका छन् एक थरी मानिसहरूले भने त्योसँगै शिक्षकहरूको कार्यशैलीप्रति पनि मानिसहरूले टिप्पणी र आलोचना गरिरहेका छन्। तर शिक्षकहरूले उठाएका माग प्रशासनिक र केही बजेटमुखी छन् र केही सरुवा बढुवा अथवा केही सुविधा पनि छन्। त्यसको लागि सरकारलाई ठुलै रकमको आवश्यकता पर्छ र त्यसको लागि सरकारले तत्काल सम्बोधन गर्न नसक्ने पनि भनिरहेको छ। र सडक सङ्घर्षमा सबै राजनीतिक दल आबद्ध र आस्था राख्ने शिक्षकहरू अहिले एउटै सडकमा देखिएका छन्। त्यस पछाडि प्रमुख प्रतिपक्षले सडक आन्दोलनलाई उचाल्ने प्रयास गरिरहेको पनि सरकार पक्षको आरोप रहेको छ। र यही बीचमा सभामुखले अर्कै खालको प्रतिक्रिया दिइसके पछाडि शिक्षकहरू झनै सशङ्कित भएका छन्। शिक्षक विधेयक र कानुनी मान्यता, यसभन्दा अगाडिको सम्झौता र सरकारको तयारी र शिक्षकहरूको अडान, आज हामी यही विषयवस्तुमा समग्र नेपालको शिक्षालाई जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री, पूर्व सांसद, नेकपा एमालेकी शिक्षा विभागकी प्रमुख पार्वती रावल। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका पूर्व डिन, शिक्षा शास्त्र संकायका पूर्व डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी। यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसै आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल शिक्षक महासङ्घकी सहअध्यक्ष र आन्दोलन परिचालन समितिकी संयोजक नानुमाया पराजुली। यहाँलाई पनि स्वागत छ।
धन्यवाद सर, नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै चासोको विषय बनेको छ। देशभरका विद्यालयहरू प्रभावित भएका छन्। शिक्षकहरू देशै मेची महाकालीका शिक्षकहरू काठमाडौँको सडकमा आइपुगेका छन्। नयाँ बानेश्वरमा झन्डै 15 दिनदेखि यो सडक सङ्घर्ष जारी छ र सडक सङ्घर्षमा अहिलेसम्म शान्तिपूर्ण छ। म नानुमाया पराजुलीबाट कार्यक्रम प्रारम्भ गर्छु। सरकारसँग मूर्त रूपमा वार्तामा बस्नको लागि तपाईँलाई किन संशय? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हामी वार्तामा बस्नको लागि हामीले त्यो अन्यथा लिएका होइनौँ, तर हामीले नेपाल सरकारसँग नेपाल शिक्षक महासङ्घले 75मा पनि सहमति गर्यो, वार्ता गर्यो, सहमति गर्यो, 78मा नि वार्ता गर्यो, सहमति गर्यो, 2080मा पनि हामीले वार्ता गऱ्यौँ, सहमति गर्यौँ। अहिले हामीले चाहिँ के भनेको छौँ त भन्दा विगतमा भएको सहमति कार्यान्वयन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी होस् भन्ने एक सूत्रीय माग लिएर अहिले नेपाल शिक्षक महासङ्घ सडक आन्दोलनमा छ। र
सम्भव छ यी सबै मागहरू तपाईँहरूको पुरा हुन्छ र कार्यान्वयनमा आउँछ र यही अहिलेकै बजेट अधिवेशनमा कानुन बन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामीलाई के लाग्छ भने नेपाल सरकारले 2075 सालमा पनि हामीले तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र 78मा तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेल र त्यसपछि 80मा तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूको संयोजकत्वमा पाँच पाँचजना मन्त्रीहरू, पाँच पाँचजना सचिवहरूको उपस्थितिमा हामीले वार्ता गरेका छौँ, सहमति गरेका छौँ। यदि नेपाल सरकारले सहमति गरेर पुरा गर्न नसक्ने थिए भने त्यति बेला सहमति किन गर्नुभयो? सहमति भनेको त सहमति गरेर हामी यति कुरा पुरा गर्न सक्छौँ र ती कुरा चाहिँ सहमति गर्छौँ भनेर नेपाल सरकारले सहमति गरे हो। र हामीले के बुझिराखेका छौँ भने सरकार भनेको के हो त भन्दा अविच्छिन्न उत्तराधिकारी संस्था हो।
सरकारमा को छ, कसले चलाएको छ, को छ त्यो थाहा छैन। एउटा सरकार जुनसुकै सरकार भए पनि ती सहमतिहरू कार्यान्वयन गर्न सक्ने खाले उहाँहरूले सहमति गर्नुभयो।
यो जुन जुन समयमा तपाईँले उल्लेख गर्नुभयो मिति, ती ती समय भएका सहमति सरकारले कार्यान्वयन गर्नको लागि प्रशासनिक त सक्ला होइन, बजेटको आधारमा सक्ने सम्भावना तपाईँले कहाँनिर देख्नु भएको छ?
होइन, यस्तो छ अहिले हामीले
अर्बौं बजेट लाग्छ, अर्बौं, तपाईँहरूको सेवा सुविधा बढुवा थाई इत्यादि सबै प्रक्रिया पुरा गर्नको लागि अर्बभन्दा बढी बजेट चाहिन्छ भनेर शिक्षा मन्त्रालय भनिसक्यो।
होइन,
जुन शिक्षा मन्त्रालयको बजेटभन्दा तपाईँको ठुलो माग देखियो, अनि सम्भव छ?
यस्तो छ। अब यो कस्तो छ भने सम्भावना हुनुपर्छ। किनभने यो विद्यालय शिक्षा विधेयक भनेको, शिक्षा ऐन भनेको नेपाल सरकारले चाहिँ निर्माण गर्नुपर्ने, शिक्षा क्षेत्र चलाउनको लागि नेपाल सरकारले नै ऐन कानुन बनाउनु पर्ने हो, होइन?
त्यो त 72को संविधानमै उल्लेख छ, शिक्षा मौलिक अधिकार हो नागरिकको छ, मौलिक अधिकार छ, 72को समाजवाद उन्मुख संविधानमै छ,
त्यही त। तर यस्तो छ, संविधानमा के लेखेको छ भने नेपालको संविधान जारी भएको 3 वर्षभित्रमा यो मौलिक अधिकारहरू प्रयोग गर्नको लागि आवश्यक ऐन कानुनहरू बनाइसक्नु पर्ने छ भनेर लेखेको छ त धारा 47 मा।
तर कार्यान्वयन छैन।
अनि त्यो किन चाहिँ नेपाल सरकारले पुरा गर्नु पर्दैन?
त्यो पनि लेखिया छ, तर यही राज्य संयन्त्र हो, यही सरकार हो। सङ्घीयता कार्यान्वयनका तीनवटा मुख्य विषय प्रहरी समायोजन, कर्मचारी समायोजन र शिक्षा ऐनमा व्यवस्था गर्ने पनि यही राज्य हो। तपाईँलाई त्यो पनि एका होला, किनकि प्रहरी समायोजन पनि हुन सकेका छैन। सङ्घीयता कार्यान्वयनको लागि तीनवटा मुख्य विषय, मुख्य मुटु आधारभूत विषय समायोजन, प्रहरी समायोजन, कर्मचारी समायोजन समेत सरकारले व्यवस्था गर्न बसेको छ।
त्यो त राज्यले सक्नु पर्यो नि।
अनि शिक्षा ऐन सम्भव छ?
त्यो मलाई लाग्यो त सबभन्दा पहिलो दायित्व के हो त भन्दा व्यवस्थापिकाको पहिलो दायित्व भनेको राज्य सञ्चालनलाई ऐन कानुन बनाउनु पर्ने दायित्व हो। त्यो दायित्व पुरा गर्नको लागि राज्यलाई के कति बजेट लाग्छ भन्ने कुरा राज्यले त्यसको चाहिँ आकलन गरेर त्यसको व्यवस्थापन गर्नु पर्दैन। आज विद्यालय शिक्षा ऐन जारी गर्नको लागि राज्यको चाहिँ बजेट छैन। कुनै कुनै बजेटको व्यवस्थापन गर्ने दायित्व राज्यको हो नि। अब चाहिँ ऐन कानुन बनाउने दायित्व राज्यको होइन। हामी त सडकमा त सहयोगीको भूमिकामा छौँ। सरकारवालाहरूले अहिले सडकमा बसेर विद्यालय शिक्षा ऐन चाहियो भनेर माग्न पर्ने अवस्था हो र? त्यो त राज्यले चाहिँ ऐन त स्वतः बनाउनु पर्ने हो नि। त्यो बजेटको व्यवस्थापन त राज्यले जान्ने कुरा हो। होला शीर्षकका हिसाबले कुनै शीर्षकलाई चाहिँ यो कहाँ छ त्यस्तो छ, त्यो आवश्यकताभन्दा बढी माग छैन।
तर आवश्यकता भन्दा बढी मागहरू तपाईँको देखिएको छ। म तपाईँलाई भनिदिन्छु कि राहत तपाईँलाई म अस्थायी प्रकृतिका शिक्षकको स्थायीकरणलाई पहिलो प्राथमिकता तपाईँ राख्नु भएको छ होइन? राहत साबिक उच्च मावि शिक्षण सिकाइ अनुदान प्राविधिक धार र विशेष शिक्षाका शिक्षकको कोटालाई स्वीकृत दरबन्दीमा परिणत गरी उमेर हद नलगाई स्थायी गर्नु पनि माग छ। यो कति सम्भव छ यो?
मैले यही जोडेँ यो अनेकौं प्रकारको शिक्षक जन्माएको यो राज्यले हो कि नेपाल शिक्षक महासङ्घले हो?
अनि कस्ता कस्ता शिक्षकहरू कसरी जन्माइएको छ?
होइन हो।
राजनीतिक दबाव र प्रभावमा आफ्ना कार्यकर्ता भर्ती केन्द्रको लागि समेत शिक्षकहरू तयार गरिएको छ। अब तिनीहरूलाई कुनै प्रतिस्पर्धा बिना स्वत थाहै गरिदिनु पर्ने।
अहिले होइन, अहिले तिनै राजनीतिक दलहरू सत्तामा छन् त आलो पालो गरेर त्यो शिक्षक जन्माउने उहाँहरू हो।
अनि
जन्माइसकेपछि व्यवस्थापन गर्नु पर्दैन, जान्नु पर्दैन?
गोल्डन ह्यान्डसेकको सम्भावना छ?
त्यो किन सम्भावना छैन?
कसरी?
राज्यले चाह्यो भने सक्छ त, हामीले अहिले देखाएको छैनौँ।
राज्य शिक्षा मन्त्रालय पैसै छैन अब, अनि कुन आधारमा पैसा दिने?
होइन, त्यो त एउटा कुरो कस्तो छ भने यही हो, यहीँनिर के निस्क्यो, यहीँ के हो भने यो राज्यको प्राथमिकतामा शिक्षा क्षेत्र नै परेन।
अनि
जुन क्षेत्र चाहिँ पर्नुपर्छ त्यो परेन क्या, नपरेको कारणले आज चाहिँ बजेट छैन भन्ने राज्य होइन,
तपाईँहरूले मैले फेरि भने 72को संविधानमा मौलिक अधिकार छ, शिक्षालाई पूर्ण निशुल्क गरी शिक्षकहरूको त्यो हालको व्यवस्थापन गर्नुपर्छ भनेर संविधानमा छ, तर राज्य गर्दैन।
त्यो त अहिले लागू भएकै छैन।
अनि
हजुरको चाहिँ संविधानमा के छ? आधारभूत तह चाहिँ अनिवार्य र निःशुल्क भनेको छ, माध्यमिक शिक्षा चाहिँ निःशुल्क भनेको छ।
तपाईँको बाल विकास कोठालाई प्राथमिक तृतीय सरह स्वीकृत कोटामा परिणत गरी शिक्षक सेवा आयोगबाट थाहै गर्नुपर्ने माग, यो कसरी सम्भव छ?
त्यो त सम्भव छ, किन छैन?
कुन आधारमा?
बाल विकास केन्द्रका शिक्षक भनेको अहिले बाल विकास केन्द्र अब अहिले के देख्छौँ हामीले भने कतिपय विकसित राष्ट्रहरूमा के छ भने सबभन्दा बढी प्राथमिकतामा त्यो मन्टेसरी पढाउने चाहिँ शिक्षकलाई छ। तर नेपालमा ठिक उल्टो, जो चाहिँ ती बच्चाहरूका चाहिँ बढी चाहिँ स्याहार सुसार आमाले भन्दा बढी गर्नुपर्छ, तिनैको तलब अहिले सङ्घीय सरकारले 10,000 दिएको छ, स्थानीय सरकारले चाहिँ 7,000 भनेर तोकेको छ, कतिपय स्थानीय सरकारले दिएकै छैनन्, त्यही 10,000 खाइराखेका छन्। अनि उनीहरू अहिले शिक्षक पनि भनिएको छैन, विद्यालय संरचनाभित्र पनि छैन, छैन त।
एउटै दृष्टान्त तपाईँलाई पेश गर्छु। शिक्षकको माग पुरा गर्दा अन्य शिक्षा क्षेत्रमा कार्यरत कर्मचारीको पनि त्यही किसिमको माग आउन सक्छ। त्यसलाई शिक्षक बराबर नै पुरा गर्दा वर्षेनी 1 खर्ब बराबरीको बजेट शिक्षा मन्त्रालयले छुट्टै छुट्याउनु पर्छ। 1 खर्ब, 17 खर्बको बजेट, त्यसमा नि 5 खर्बको घाटाको बजेट, अब 1 खर्ब शिक्षा तपाईँलाई मात्रै छुट्याउँदाखेरि सक्छ सरकारले? यति एउटै प्रश्न, यति तपाईँलाई थुप्रै मागहरू छन्, ग्रेड बढाउनुदेखि सेवा सुविधा थाहै सबै छ हो।
होइन, मलाई लाग्छ यस्तो हो, सरकारले के भन्छ भने एक वर्षको बजेट जहाँ जुन ठाउँमा समस्या छ त्यो समस्या हल गरेर हामीले के भनेका छौँ, यी चाहिँ 17-18 थरीका शिक्षकहरूलाई, यी शिक्षकहरूलाई एक वर्ष बजेटको के गरौँ, विनियोजन गरौँ, त्यसपछि एक वर्ष ती शिक्षकका समस्या हल गरौँ र त्यसपछि दुई प्रकारका शिक्षक राखौँ भनेका छौँ।
अनि अनि अनि
अन्त थायी शिक्षक बनाऊ र अर्को चाहिँ के गरौँ, एउटा शिक्षक सेवा आयोगको र अर्को शिक्षा सेवा आयोग नखोल्दाको बिचमा जो शिक्षकहरू चाहिँ सेवाबाट निर्वृत्त हुनुहुन्छ त्यति बेलाको लागि छोटो अवधिका लागि शिक्षक व्यवस्था गरौँ र यो अस्थायी प्रकृतिका अहिले शिक्षकहरू छन् त्यो हल गरौँ। हामीले त्यो भनेका छौँ। अहिले हल गर्ने निकास पनि राज्यले चाहने हो भने बजेट व्यवस्थापन गर्न राज्यले सक्छ। हामीले देखिरहेका छौँ, हामी शिक्षक हौँ
तपाईँको 41,344 राज शिक्षकलाई थायी दरबन्दीमा रूपान्तरण गर्न र सञ्चय कोषको दायित्व पुरा गर्न 15 अर्ब 15 करोड रुपियाँ लाग्नेछ।
होइन, लाग्छ, त्यो लाग्छ राज्यले त्यसलाई त के हुन्छ त हामीले भनेका छौँ, त्यसलाई पनि के गरौँ, विद्यालय बाल विकास केन्द्रलाई पनि हामीले के भनेका छौँ, विद्यालय संरचनाभित्र लानुपर्छ र त्यसपछि दरबन्दीमा रूपान्तर गर्नुपर्छ।
त्यो शिक्षा मन्त्रालयको तथ्याङ्क हो। अनि
योग्यता राज्यले तोकोस्, योग्यता पुगेकाहरू त्यहाँ चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट थाहै हुनुहुन्छ, योग्यता नपुगेकाहरूलाई चाहिँ अहिलेसम्म चाहिँ 20औं वर्ष काम गरेका शिक्षकलाई आँखाभरि आँसु राखेर बाहिर घर जाऊ भन्न हुँदैन, गोल्डेन ह्यान्डसेकको व्यवस्था गर्नुपर्छ भनेका छौँ हामीले।
योग्यता पुगेकाहरू।
विद्यालय कर्मचारीको पनि त्यही भनेका छौँ, विद्यालय कर्मचारीको पनि के भनेका छौँ त दरबन्दीमा रूपान्तरण गर्ने कुरा र उनीहरूलाई चाहिँ स्थायित्वको प्रक्रियामा लैजाने कुरा
तपाईँले यतिसम्म कि माओवादी द्वन्द्वबाट भागेका, फरार भएका, द्वन्द्व पीडित लामो समय सेवा गरेका शिक्षकको छुट्टीको सेवा अवधि पनि जोडेर पैसा चाहियो भन्नुभएको छ, त्यो पनि दिन सक्छ।
त्यो चाहियो त। हिजो यो राज्यको लागि राजनैतिक परिवर्तनको लागि शिक्षकहरूले, कयौँ शिक्षकहरूले चाहिँ जीवनको बलिदानी दिनुभएको छ। अहिले यो सङ्घीयता ल्याउने कुरामा त्यो then लगानी के शिक्षकको छैन र? त्यो चाहिँ शिक्षककै कारणले चाहिँ उहाँहरू चाहिँ दण्डपीडित हुनुभयो होइन नि त। यो राज्यले चाहिँ त्यति बेला शिक्षकलाई दण्डित बनाएको हो त।
मतलब यति राखेँ, अहिले यति राखेँ मैले संक्षिप्त अरू पनि विषय छन्। विद्यालय कर्मचारीको दरबन्दी सिर्जनालाई पनि ठुलो भार थप्छ।
हजुर,
27,890 कार्यालय सहयोगी र 7,178 विद्यालयका कर्मचारीलाई थायी गर्न 8 अर्ब 95 करोड, झन्डै 9 अर्ब पैसा चाहिँदछ।
अब त्यसमा यसो छ, त्यसमा पनि के छ, मैले थोरै अलिकति राखेँ।
यो कति सम्भव छ? एक लाइन भन्नुहोस् त।
त्यसमा के भनिया छ भने त्यो एकै वर्ष सुरुकै वर्षमा त्यो रकम चाहिने होइन। अहिले के गरिया छ त भन्दा हाउगुजी बनाइया छ होइन, जुन के अब स्थायित्वको प्रक्रियामा लैजाने हामीले भनेका छौँ होइन, ग्रेड समायोजनको कुरो भनेका छौँ, त्यसका पनि एउटा प्रक्रियाहरू हुन्छन्। तर राज्यले एकैचोटि सबै हिसाब गरेर त्यो चाहिँ हाउगुजी बनाएर यो गर्न नसकिने भन्ने।
मैले बुझेँ, तपाईँले प्रक्रियागत भन्नुभएको छ। अब एउटा खुला पदको 25% आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गरेर तल्लो तहका शिक्षकलाई माथिल्लो तहमा लैजाँदा पनि तल सेवा सुविधा उस्तै गरी बढ्छ।
हजुर, त्यो त त्यो
सबै कुरा तपाईँले हामीले सामुदायिक विद्यालयलाई खत्तम पार्नुपर्छ भन्न खोजेको होइन, तर तपाईँले आवश्यकता राज्यको अनुहार हेरेर भन्दा पनि आफ्नो अनुहार हेरेर तपाईँले माग राख्नुभयो भनेर बुझेका विज्ञहरूले पनि त्यो प्रतिक्रिया दिइरहेका छन्।
अब यसो हो, त्यो
सम्भवै नहुने विषयहरू राज्यलाई कर्कलोमा पार्न खोजिरहेछ, शिक्षक सङ्घ महासङ्घले भनिरहेछन्।
त्यस्तो होइन, त्यो राज्यले आज सङ्घीयता लागू भएको पनि 9 वर्ष बितिसक्यो।
अनि सबै पार्टीका झोले कार्यकर्ताहरूलाई थाहै बनाउन सकिँदैन र उनीहरूलाई बजेट छुट्याउन सकिँदैन भनेर पक्षले भनिरहेछ।
अब यसो छ, अब त्यसमा
झोले त यो सामान्यकृत भइसक्यो, त्यस कारण मैले प्रयोग गरेँ।
अब त्यो त्यसमा चाहिँ के छ भने जुन अहिले भाष्य प्रयोग गरिएको छ त्यहीँनिर हाम्रो आपत्ति हो क्या। हामी चाहिँ हिजो राजनैतिक परिवर्तनका खातिर शिक्षकहरूलाई यिनै राजनीतिक पार्टीका चाहिँ नेताहरूले चाहिँ प्रयोग गर्ने, अनि आज चाहिँ शिक्षकहरूलाई चाहिँ झोले भनेर लान्छना लगाउने हामी अहिले भनिराखेका छौँ। हामीले अहिले हामी शिक्षकहरू, हामी देशको नागरिक हौँ, हामीलाई चाहिँ मताधिकारको अधिकार छ, तर हामी पार्टीका झोले होइनौँ भनेका छौँ हामी।
मैले बुझेँ। अब एउटा अब अर्को तपाईँको मात्र पराजुलज्यू, एउटै अब तपाईँलाई प्रश्न, शिक्षण काउन्सिल गठन र सञ्चारको लागि बजेट आवश्यक पर्छ। 2 खर्ब 4 अर्ब चाहिँदैछ, 2 खर्ब 4 अर्ब शिक्षण काउन्सिल गठन गर्नलाई।
होइन, यस्तो हो, अब यसमा म के भन्छु भने मैले अहिले भनेको छु, यी हिसाब हामीले पनि गरेका छौँ, नेपाल शिक्षक महासङ्घले पनि हिसाब गरेका छ।
अनि अनि
तर अहिले चाहिँ के गरेका छ त भन्दा एउटा उखान छ क्या, यो नदिनेले दिन नचाहनेले कुनै के बुधबार के बार छ अरे भने जस्तै अहिले नेपाल सरकारले के भनेको छ त भन्दा शिक्षा क्षेत्रलाई अहिले सार्वजनिक क्षेत्र ध्वस्त भइराखेको छ, अहिले चाहिँ विश्वविद्यालयहरू खाली भइराखेको छ होइन।
भन्नुहोस् त। अनि म त्यसमा आउँछु, मेरो छुट्टै प्रश्न छ, मेरो छुट्टै प्रश्न छ, विश्वविद्यालयको हालतको छुट्टै प्रश्न छ।
यहाँ सबै अब अहिले यो भइरहेछ। यो राज्यले हामी के भनेका छौँ भने यो देशको समग्र शिक्षा प्रणालीको सुधारको लागि विद्यालय शिक्षा ऐन हामी मागेका छौँ।
अनि
राज्य चाहिँ यहाँ धेरै बजेट चाहिन्छ, थुप्रो बजेट चाहिन्छ भनेर त्यो चाहिँ नल्याउने चाहिँ भाष्य प्रयोग गरिरहेको छ।
ए बजेटको नाममा राज्य तपाईँहरूमाथि षड्यन्त्र गर्न खोज्दैछ भन्ने तपाईँहरूको आशंका।
एकदम एकदम ऐन जारी गर्ने विरोधी चाहिँ तत्त्वहरू भन्छौँ हामी।
म आउँछु, अब एकैछिन म आउँछु, फेरि पनि प्रश्न लिएर आउँछु म एकैछिन।
एकदम।
पार्वती रावज्यू, त मैले बुदागत रूपमा उहाँहरूको माग 24वटा मागमध्ये केही भने।
हजुर
अब तपाईँ नेकपा एमालेको नेत्री, अब तपाईँ नेकपा एमालेको शिक्षा विभागको प्रमुख पनि, पूर्व सांसद पनि, तपाईँले पनि एउटा प्रतिवेदन तयार गरेर महासचिव शङ्कर पोखरेललाई बुझाउनु भएको छ।
हजुर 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 हजुर।
सम्भव छ उहाँहरूको माग सम्बोधन गर्न सक्छ राज्यले आर्थिक रूपमा र प्रशासनिक रूपमा?
पहिलो कुरा चाहिँ म के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने हामीले सबैको त्याग, तपस्या, बलिदान, सङ्घर्षबाट नेपालमा हामीले नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ जारी भएको छ र हामी संविधान कार्यान्वयनको चरणमा पनि छौँ, सङ्घीयता कार्यान्वयनको चरणमा पनि छौँ। हामी सबैले सबैको एउटा साझा उद्देश्य भनेको एउटा सबैको सम्मानजनक उपस्थिति, सबैलाई न्याय र समानताको हिसाबले हामी अगाडि बढ्ने हिसाबले कुरा गरिरहँदा संविधान जारी भइसकेपछि हामीले तिनै तहको सरकार निर्वाचन भयो, तिनै तहको सरकारहरू गठन भए। त्यसपछि संविधान अनुकूल बन्नुपर्ने, सङ्घीयता कार्यान्वयनमा बन्नुपर्ने थुप्रै कानुनहरू पनि बनायौँ। त्यो सँगसँगै बन्नुपर्ने केही महत्त्वपूर्ण कानुनहरू समयमा बन्न नसकेको कुरा त यो जग जाहेर छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। हामीले संविधान कार्यान्वयन गरिरहँदा, सङ्घीयता कार्यान्वयन गरिरहँदा हाम्रो मुलुकको अवस्था, हाम्रो आवश्यकता र सम्भावना यी कुरालाई पनि हेर्नुपर्छ र हामी पहिलो एउटा नागरिक, देशको एउटा नागरिक, त्यसभित्र म भन्दैछु त्यसभित्र हामी विभिन्न हो त्यो भित्र रहेर हामी विभिन्न जिम्मेवारीमा पनि छौँ।
एकदमै टु the पोइन्टमा ठ्याक्कै आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् त। मैले विभिन्न
र अहिले चाहिँ यहाँ प्रश्न उठिसकेको छ, अहिले शिक्षक महासङ्घले के गरेको छ, यो चाहिँ विद्यालय शिक्षा विधेयक, सङ्घीय शिक्षा ऐन चाहिँ माग गर्नु भएको छ। यो समयमा आउनु पर्थ्यो, यो ढिला भएको कुरा चाहिँ हामी सबैले स्वीकारेको कुरा हो, समयमै आउनु पर्थ्यो, आएन र विभिन्न समयमा चाहिँ यसका सम्झौताहरू पनि भएको छ। र अहिले चाहिँ उहाँहरू सडकमा हो सम्झौता गर्ने हो।
राज्यले सम्झौता गरिसकेपछि कार्यान्वयन गर्नुपर्छ होइन?
मैले यहीँनिर चाहिँ भन्नु खोजेँ, राज्यले सम्झौता गर्ने कुरामा पनि मुलुकको अवस्था, आवश्यकता र सम्भावनालाई हेरेर गर्नुपर्छ र सम्झौता कार्यान्वयन गर्ने कुरामा नै इमान्दारिता हुनुपर्छ। र जहाँसम्म 75, 78, 80मा सम्झौता भयो, यो सम्झौता भइसकेपछि 80मा यो विधेयक संसदमा आउँदाखेरि त्यो सम्झौता भएको कुरालाई त्यहाँनिर त्यो बेलामा सरकारले समेटेर किन ल्याएन, मेरो चाहिँ एउटा नागरिक हिसाबले पनि एउटा प्रश्न त्यहाँनिर हो। अब अहिले संसदमा विधेयक आइसक्यो हो, त्यहाँनिर समेट्नु पर्थ्यो, त्यो समेत त्यति बेला सम्झौता गर्ने सरकारले चाहिँ अलिकति त्यहाँनिर चाहिँ इमान्दारिता देखिन कि भन्ने मेरो हो।
विधेयक आउँदाखेरि शिक्षकहरूको मागलाई समेटेर किन विधेयकमा समेट्न सकिएन? सरकारलाई त टाउको दुखाइको विषय बनेको थियो, देशभरिबाट शिक्षक आएका थिए, सरकार आचु आचु भएको थियो, कसरी पन्साएर घर पठाउँ भन्ने अवस्थामा थियो।
सम्झौता चाहिँ कार्यान्वयन योग्य हो कि होइन? हो, यहीँनिर मेरो सवाल, मेरो एउटा नागरिकको हिसाबले हो, आन्दोलन मत्थर पार्नको लागि मात्रै तत्कालीन अवस्थामा सम्झौता भयो, हो, आन्दोलन मत्थर पार्नको लागि सम्झौता भयो, त्यो सम्झौता कार्यान्वयन गर्न सक्छ कि सक्दैन?
कार्यान्वयन गर्छु भनेर सम्झौता गर्यो, पठाइदियो, ढुक्क भयो भनेर, हो ढुक्क भयो भनेर बसेको थिए, फेरि फर्केर आए शिक्षकहरू। अनि फेरि यो चतुराई प्रत्येक जुन जुन दलका नेता, जुन जुन दल सरकारमा भए पनि सबैको चतुराई देखिएको छ।
हो, त्यो त्यहाँनिरबाट हामीले हेर्नु पर्थ्यो।
अनि
अब त्योबाट अगाडि आइसकेपछि त अहिले त हामी 81 82मा प्रवेश गरिसक्यौँ, 82मा प्रवेश गरिसक्यौँ र 80मा हाम्रो चाहिँ विद्यालय शिक्षा विधेयक संसदमा आयो, हो 80मा आएको छ।
82मा प्रवेश गरेका छौँ आज हामी। हो, विद्यालय शिक्षा विधेयक 2080मा आएको छ।
त्यो विगत त्यहाँनिर जोडिनु पर्छ, त्यहाँनिर चाहिँ अलिक ग्याप भएको चाहिँ मैले महसुस गरेको छु। अब विद्यालय संसदमा आइसकेको छ र यो संसदको सम्पत्ति बनेको छ र विद्यालय के अरे समिति हो
यसरी बुझौँ, सरकारले प्रहरी समायोजन, कर्मचारी समायोजन र शिक्षा ऐनले त पुरै व्यवस्था गरेर बसेको छ, किनकि सरकार सङ्घीयता कार्यान्वयनको पक्षमा छैन, देखावटी मात्रै छ।
होइन। यसमा चाहिँ अब म हिजोको एउटा होइन जनप्रतिनिधिको हिसाबले नि के भन्छु भने हिजो हामीले संसदमा, सङ्घीय संसदमा काम गरिरहँदा, राष्ट्रिय सभामा काम गरिरहँदा सङ्घीयता कार्यान्वयन र संविधान कार्यान्वयनको लागि बनाउनु पर्ने कानुन के के हो भनेर पनि हामीले सरकारलाई अथवा संसदलाई त्यो प्रति बुझाएका थियौँ होइन।
अनि एमाले के भन्छ? मुख्य विषय एमाले छ, सत्तारूढ दलको तपाईँ नेत्री, लु भन्नुहोस्, तपाईँको पार्टी अध्यक्ष।
त्यो अनुसार हजुर त्यो हिसाबले पनि अहिले म सत्ता पक्षको हिसाबले कुरा गरेर नागरिक हिसाबले कुरा गरिरहँदा पनि अहिले प्रहरी समायोजन ऐन चाहिँ छिटो ल्याउनु पर्छ, सङ्घीय यो विद्यालय शिक्षा विधेयक ल्याउनु पर्छ, त्यस्तै गरेर चाहिँ निजामती विधेयक आएको कारण यसको गाम्भीर्यतालाई, यसको महत्त्वलाई बुझेर नै वर्तमान सरकारले सत्ता साझेदारहरूको बिचमा चाहिँ छलफल गरेर समिति संसदभित्र समितिभित्र पनि दलले संयोजकै तोकेर सङ्घीय निजामती ऐनको सन्दर्भमा पनि थाहा छ तपाईँलाई, समितिभित्र उपसमिति बनाएर संयोजक बनाएर त्यसले प्रक्रिया अगाडि बढाएर मलाई लाग्छ धेरै नै यसले काम गरिसकेको छ र अब आउने यो चाहिँ अधिवेशनमा यो विधेयक जान्छ। त्यस्तै विद्यालय शिक्षा विधेयक,
यो बजेट अधिवेशनमा यो विधेयक जान्छ,
यो विद्यालय शिक्षा विधेयक
विद्यालय शिक्षा विधेयक जान्छ।
जान्छ
सभामुख देवराज घिमिरे सम्भव छैन भनिसक्नुभयो।
होइन। यो सभामुखको कुरा मैले उहाँको अब अहिले मिडियामा आयो भने मैले सुनेको छु, उहाँले कुन सन्दर्भमा कसरी कुरा गर्नुभयो म
उहाँले यो बजेट आजै उहाँले सार्वजनिक बोल्नु भएको छ, बजेट अधिवेशन हो, यो समय छैन, किनकि उपसमितिमा विधेयकहरू छलफल गर्नुपर्छ, समय पुग्दैन, त्यस कारणले यसमा सम्भव छैन।
होइन, बजेट अधिवेशन हो त्यो सबैलाई थाहा छ, त्यो बजेट अधिवेशन हो थाहा छ। तर अहिले राजनीतिक दल सत्ता साझेदार बिचमा हिजो पनि छलफल सामान्य प्रधानमन्त्रीज्यू र चाहिँ नेपाली काङ्ग्रेसका श्रद्धेय सभापतिज्यूको बिचमा छलफल भएछ, जहाँसम्म आजै पनि
सभामुख एकातिर बोल्दै हुन्छ, सरकार अर्कोतिर बोल्दैछ।
दलहरूको बिचमा चाहिँ आज पनि मलाई लाग्छ छलफल अहिले पनि छलफल भइरहेको छ र शिक्षक महासङ्घ आन्दोलनमा छ। अहिले यो बेला भनेको विद्यालय नयाँ शैक्षिक सत्र जारी भएको छ, विद्यालय भर्ना अभियान छ, त्यस्तै एसईको परीक्षाको कपी चेक जाँचको विषय छ।
पक्कै पनि भर्ना अभियान छ, एसईको परीक्षा कपी जाँच्नुपर्ने छ, अनि
त्यति मात्र होइन, वैशाख 11 गतेबाट अब 12को कक्षा 12को चाहिँ परीक्षाको बेला छ।
उहाँले केही पनि नगर्ने रे।
होइन, यो नगर्ने भन्ने कुरा होइन।
यो सम्बोधन नभएसम्म केही पनि नगर्ने, सडकमै बस्ने।
मैले अहिले के भन्न चाहन्छु भने होइन, सरकार अहिले संवेदनशील छ, जिम्मेवार छ, त्यही ढङ्गले अहिले सरकारले चाहिँ समितिले काम गरे। यहाँलाई थाहा छ 163वटा दफामध्ये मलाई लाग्छ आजसम्म 96 बुँदाहरू।
सडकमा यस्तोसम्म नारा हामीले सुनेका छौँ कि यदि यो शिक्षा विधेयकलाई व्यवस्था गर्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीको हालत शेख हसिना जस्तो हुन्छ, बङ्गलादेश जस्तो हुन्छ भनेर चेतावनी दिइरहेका छन्।
हजुर होइन, म त्यो कुरामा विश्वास गर्दिनँ। त्यो कसरी कहाँ होइन, कसरी अब नारालाई मलाई होइन, शिक्षक महासङ्घ होइन, शिक्षक महासङ्घ त्यति गैर जिम्मेवार छैन।
भाग्नुपर्छ मुलुक छोडेर। त्यसको नेतृत्व शिक्षक महासङ्घ लिन्छ, शिक्षकले लिन्छन्, बौद्धिक वर्ग लिन्छ, त्यो खालको त्यहाँ त्यो खालको आवाज सुनिरहेको छ, त्यति आक्रोश छ।
होइन, मैले बुझेको शिक्षक महासङ्घ होइन शिक्षक महासङ्घले चाहिँ एउटा आन्दोलनमा हर सडकमा आउनु भएको छ।
अनि
उहाँहरूको माग भनेको ऐन चाहियो, यो ऐन चाहियो, विद्यालय शिक्षा विधेयक सँगै शिक्षा ऐन चाहियो भन्ने उहाँहरूको माग हो।
35,000 भन्दा बढी शिक्षकहरू सडकमा छन्। अनि
त्यो कुरालाई, त्यो महत्त्वलाई बुझेर सरकारले त्यही हिसाबले सत्ता साझेदार बिचमा त्यही सल्लाह भएको छ, त्यसको महत्त्वलाई आत्मसात गर्नुभएको छ। र अहिले यो विधेयक त समितिमा छ नि त, समितिमा छ र समितिले त्यही महत्त्वको साथ उपसमिति बनाएर 35 दिनको कार्य आदेश दिएर मलाई लाग्छ आज त 15-16 दिन कति पनि बितिसकेको अवस्था छ। र
सरकार यही बजेट अधिवेशनमै टुङ्ग्याउँछु भन्छ, शिक्षा मन्त्रालय बजेट छैन भन्छ, देव सभामुख समय छैन भन्नुहुन्छ, अनि शिक्षकले कसरी विश्वास गर्ने?
हजुर एकदम त्यसको विकल्प होइन, बजेटको कुरा त पहिला कानुन बनाउने कुरा नि, अहिले त होइन सभामुखको कुरा होइन, शिक्षकहरूले विश्वास गर्नुपर्छ। यो भनेको त अब सरकार, मलाई चाहिँ के लाग्छ भने अहिले मैले यहाँबाट बोलिरहँदा शिक्षक महासङ्घ वार्तामा हामीले हरेक समस्याको समाधान वार्ताबाट हुने हो होइन।
अझ संविधान संशोधन गर्नुपर्छ।
म यहीँनिर जोड्थेँ, अहिले हामीले संविधानभित्र बसेर यो ऐन बनाउने होला नि त।
अनि
अहिले हामीले विद्यमान अवस्थामा त सङ्घीय शिक्षा ऐन, विद्यालय शिक्षा विधेयक बनाइरहँदा यो वर्तमान 72मा जारी भएको संविधानलाई आधारमा त्यो भित्र रहेर हामीले बनाउने। फेरि मैले भनिरहेको छु, हामी सङ्घीयता कार्यान्वयनको चरणमा पनि छौँ, हाम्रा साझा सूचीका अधिकार पनि, अनुसूचीका अधिकार पनि छ, त्यो भित्र रहेर हामीले यो विद्यालय शिक्षा विधेयकलाई टुङ्ग्याउने हो।
पक्कै पनि पक्कै म आउँछु, तपाईँ एकैछिन आउँछु, एकैछिन यो प्रश्न लिएर।
हजुर।
डाक्टर बुढाथोकी, तपाईँ के भन्नुहुन्छ यो समग्र अहिले जुन अवस्था देख्नु भएको छ नि तपाईँले, सडकदेखि सरकारसम्मको, तपाईँ एउटा बौद्धिक वर्ग, शिक्षा बुझेको, एउटा विश्वविद्यालयको एउटा विभागको नेतृत्व गरिसकेको, लामो समय तपाईँले यही क्षेत्रमा आफ्नो महत्त्वपूर्ण समय व्यतीत गरेको मान्छे, के भन्नुहुन्छ लु भन्नुहोस् त? समस्या त सुल्झाउनु पर्यो।
पहिलो त नेपालको सङ्घीय गणतान्त्रिक मुलुकको संविधान घोषणा भएको करिब 10 वर्ष बित्न लाग्दा अहिलेसम्म सरकारले विद्यालय शिक्षा ऐन कानुन विधेयक नबनाउनु र शिक्षकहरू विद्यालय शिक्षा विधेयक जारी गर भनेर सडकमा पटक पटक आउनु यो लज्जास्पद कुरा हो, यो सरकारको गैर जिम्मेवारी कुरा हो।
भाइ तपाईँ शिक्षकहरूको सडकको आन्दोलनलाई समर्थन गर्नुहुन्छ, माग जायज छ भन्ने ठान्नुहुन्छ तपाईँ?
होइन, शिक्षकहरू यसरी आउनु पर्ने होइन भन्छु मैले। यो सरकार संवेदनशील भएर सरकारले पहिले नै संविधान घोषणा भएको 1-2 वर्षमै यो लागू गर्नुपर्ने थियो।
ए डाक्टर साहब, यो संविधान कार्यान्वयन भएको संहितामा गएको दोस्रो कार्यकाल हो, हामी दोस्रो कार्यकालमा छौँ, तर महत्त्वपूर्ण तिनवटा विषयमा सरकारले कानमा तेल हालेर बसेको छ।
हो हो,
सरकार पुरै व्यवस्था एमालेको होस् अथवा पुष्पकमल दाहाल हुन् या प्रचण्ड हुन् या ओली हुन् या देउबा, जो सरकारमा आए पनि गर्नेवाला छैनन्।
यो त के देखियो भन्दा सरकारले सङ्घीय संविधान घोषणा गर्यो, त्यहाँ के लेख्यो भने समावेशी समाजवाद उन्मुख राज्य हुन्छ भनेर लेख्यो र त्यसलाई कार्यान्वयन गर्न अवस्थामा हामी सकेनौँ।
लेखा छ 72को संविधानमा।
पहिलो कुरो त के भने हाम्रो समावेशी प्रतिनिधि सभा बनायो। समावेशी प्रतिनिधि सभा संसारमा कोही पनि सरकार प्रधानमन्त्रीको सरकारको गठन गर्दैन। हाम्रो सङ्घीय संविधानले, समावेशी संविधानले चाहिँ संसारमा कहीँ पनि सरकारको गठन गर्न हामी व्यथितिमा पस्यौँ। कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्थ्यो, व्यथिति त्यहाँदेखि सुरु भएको छ। यो धेरैले यो कुरा उठाएको छन्। हामी लागू गर्ने कुरामा के गर्छ, एउटा बनाउँछौँ, त्यो लागू गर्ने प्रक्रिया अर्कै बनाउँछौँ भनेपछि त्यसैमै हामी चाहिँ व्यथितिमा रुमल्लिएको छौँ। यसैको परिणाम मैले भन्दैछु,
डाक्टर साहब, व्यवस्था फाल्ने विषय सडकमा उठिसक्यो, तर व्यवस्था व्यवस्थापन गर्ने कानुन बन्दैन मुलुकमा।
मैले भने यसैको त्यही त भने सङ्घीय संविधानको घोषणा गर्यो, समावेशी प्रतिनिधि सभा भन्ने बनाइयो, तर त्यसमा सरकार चाहिँ त्यसमा लागू गर्नको लागि चाहिँ कटिबद्ध देखिएन।
अनि अनि हो,
यसको परिणाम के हो भन्दाखेरि किन यत्रो शिक्षा विधेयक बनाउन 10 वर्ष लाग्छ, 9 वर्ष लाग्छ, 15 वर्ष लाग्छ, यो त 1 वर्ष 2 वर्ष बनाउनु
एउटा अधिवेशनले एउटा कानुन बनाउँछ। त्यो मुलुकको नागरिक हामी त्यस्तो संसद हामीले पालेर बसेका छौँ।
त्यही त हो।
एउटा अधिवेशनमा एउटा कानुन बनाएर पनि यो संसद बिदा भएको छ।
हजुर,
अनि कानुन कसरी बनाउँछ?
त्यही त संविधानमा के लेखियो भन्दा चाहिँ विद्यालय तहको शिक्षा चाहिँ स्थानीय सरकारलाई चाहिँ जिम्मेवारी दिने भनेर लेखियो। अब कसरी सञ्चालन, कसरी लाने, के गर्ने भन्ने कुरा त कानुन विधेयक
शिक्षकलाई त्यो फेरि मान्ने छैन। नपढेका वडा अध्यक्षको मातहतमा हामी बस्ने भनेर उहाँहरूको अर्को आपत्ति छ।
दुईटा कुरा छ। उहाँहरूको जायज, उहाँहरूको माग मैले जायज छैन भन्दैन, त्यसलाई हामी स्थानीय सरकारको संरचना पनि हेरौँ। त्यहाँ चाहिँ उहाँहरू हुनुहुन्छ माध्यमिक तहमा पढाउने शिक्षकहरू अधिकांश स्नातकोत्तर मास्टर डिग्री उत्तीर्ण गरेका हुनुहुन्छ, तर गाउँपालिकामा हेऱ्यो भने शिक्षा हेर्ने एउटा खरदार सुब्बाले हेरिराखेको छ। एउटा त्यस्तो संरचना बनाएको छौँ कि जुन सरकारले माध्यमिक तहसम्मको शिक्षा व्यवस्थालाई अनुगमन गर्न, नियन्त्रण गर्न, आवश्यक परामर्श गर्न, सुधार गर्नको लागि त्यस्तो व्यवस्था छैन। त्यसले उहाँहरू त्यो खालको व्यवस्था हुनुपर्थ्यो।
भनेपछि स्थानीय संरचनासँग त्यो खालको क्षमता र अधिकार छैन, त्यो संरचना छैन।
उहाँहरूको आपत्ति मलाई लाग्छ, मैले बुझेछ उहाँहरूको आपत्ति के हो भन्दा
उहाँलाई प्रदेशमा जानु परेको छ, बरु राज्यलाई सङ्घीयता कार्यान्वयनको लागि सकस परेको छ, तर शिक्षकहरू हामी त्यहीँ जान्छौँ, प्रदेशमा जान्छौँ भनिरहेछन्।
हो,
त्यो त राज्यले गर्नुपर्ने हो नि।
त्यसलाई मिलाउन मैले भन्न खोजेको त्यो पुरै चाहिँ उहाँहरू संरचना बनाइयो भने त्यो अनुसारको संरचना सबै बनाइयो भने ठिक छ।
हो, भनेपछि शिक्षकहरूको संरचना प्रदेशमा लानुपर्छ, त्यो व्यवहारिक हुन्छ या सङ्घमा।
त्यहाँ शिक्षा हेर्ने शिक्षा प्रदेश भन्नाले स्थानीय सरकारले नै हेर्नु पर्यो, त्यसको कति हो, प्रदेशको कति हो। मलाई लाग्छ अहिलेको संरचना अनुसार सामान्य मान्छेहरू चाहिँ नगरपालिका छन् शिक्षा हेर्ने, उहाँहरूले एउटा चाहिँ केही गर्न सक्नुहुन्छ, तर कारवाही गर्ने सबै कुरा नियमन गर्नको लागि स्थानीय सरकार, माध्यमिक तहको शिक्षाको नियमन गर्नको लागि स्थानीय सरकार सक्षम र सबल छैन। त्यसकारण त्यसको कोअर्डिनेसन हुन प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग कोअर्डिनेसन हुनुपर्छ भन्ने हो जस्तो उहाँको मागको लागि। त्यस कारणले त्यो संरचना बलियो बनाइयो, स्थानीय सरकारमा शिक्षा हेर्ने छुट्टै विभाग बनाइयो, त्यहाँ तालिम दिने, अनुगमन गर्ने, सुपरभिजन गर्ने सबै कुरा व्यवस्था गरियो भने एकदमै राम्रो छ। तर अहिले के छ भन्दा त्यो स्थानीय सरकारले त्यो गर्न सकिरहेको छैन, त्यसले अस्तव्यस्त बनाएको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अधिकार मैले भन्न खोजेको संविधानमा लेखेको छ, त्यसलाई सबै अधिकार चाहिँ खोज्नुपर्छ भन्ने पनि स्थानीय र प्रदेशलाई पनि केही जिम्मा दिनु पर्यो, स्थानीयको केही हुनु पर्यो र
स्थानीय सरकारको क्षमता अनुसारको अधिकार दिनु पर्यो, होइन?
दिनु पर्यो। मैले भन्ने
क्षमताभन्दा बढी अधिकार दिँदाखेरि उहाँहरूलाई समस्या देखिएको छ।
त्यो विकृति आयो, त्यसले गर्दाखेरि विकृति आएको छ।
अनि
नयाँ शिक्षक राख्नु पर्यो, आफ्नो पार्टीको मान्छे, आफ्नो नजिकको मान्छे राख्नु पर्ने, त्यसलाई व्यवस्थित गर्ने प्रक्रियाहरू चाहिँ पुरै संरचना बनेको छैन, नियम कानुन छैन। यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ अब राम्रो शिक्षाको सुधार हुन्छ?
त्यसकारण सामुदायिक विद्यालयप्रति नाक खुम्चुनेलाई अर्को ठुलो स्थान पाउँछन्। सामुदायिक विद्यालय भनेपछि सुन्ने नचाहनेहरू अर्को थरी मान्छेहरू छन् नि फेरि।
त्यो त यो शिक्षकले बनाएको हो कि राज्यले बनाएको भन्ने कुरा हो कि, दुईटा कुरा हुन्छ। हामीले दुई किसिमको शिक्षा प्रणाली गर्यो, एउटा निजी अथवा संस्थागत विद्यालयको, एउटा चाहिँ सामुदायिक भने।
हो, दुई थरी, एउटा निजी र एउटा सामुदायिक, एउटा सार्वजनिक एउटा निजी।
हेर्नु, यो विभेदकारी शिक्षा हामी नेपालमा लागू गरेका छौँ। सरकारले एकातिर के भन्छ, हाम्रो 10 विद्यालय तहको शिक्षा अनिवार्य र निःशुल्क हुन्छ भन्छ, तर अर्कोतिर चाहिँ 1/3 एक तिहाई विद्यार्थीहरू निजी विद्यालयमा गएर महँगो शिक्षा दिइरहेछन्।
हो,
अब यो सरकारले बनाउँछ एउटा नियम कानुन, निःशुल्क शिक्षा अनिवार्य शिक्षा बनाउँछ, त्यो भनेको सबैको लागि हुनु पर्यो नि। सामुदायिक
तर डाक्टर साहब, त्योभन्दा पनि त्यो पनि एउटा भाष्य स्थापित भएको छ।
हो
तर यहाँ मसँग सामुदायिक विद्यालय भनेर भन्दाखेरि गर्व गर्न सक्ने विद्यालयको लिस्ट पनि मसँग छ, तर यो चाहिँ जम्मा 5% पनि छैन।
सच
त्यो यो अवस्था आउनुमा उहाँहरू जस्तो शिक्षकहरूको भूमिका छ कि छैन? उहाँहरू दोषी हो कि होइन?
मैले दुई तिनवटा कुरा शिक्षा सुधार गर्नको लागि दोषी चाहिँ हामीले अहिले हामी भाष्य के तयार गर्छ, शिक्षकहरूले पढाएनन्, शिक्षकहरूले राम्रो काम गरेन, शिक्षा जिम्मेवारी भएन,
लु भन्नुहोस् त। हो, बोर्डिङ स्कुललाई झुक्क्याउने खालका सामुदायिक विद्यालयहरू पनि छन् हामीसँग, तर हातमा गर्ने खालको छ।
राम्रो पनि छन्, तर मैले भन्नु जिम्मेवारी भएनन्, काम गरेनन्, पढाएनन् भन्ने खालको भाष्य तयारीहरू।
लु भन्नुहोस् त।
तर त्यो मात्र राज्यले शिक्षक तयारी हो, मैले त भन्दै आयो के भन्दा कस्तो शिक्षक तयार पार्ने, हामीले शिक्षक तयारीको बारेमा लगानी छैन, नीति छैन,
शिक्षक तयारीको बारेमै राज्यको लगानी छैन, त्यसपछि शिक्षाप्रति कति जिम्मेवार छ, कति चिन्तित छ राज्य।
छैन छैन तयारी नीति नै छैन, कार्यक्रम छैन। कस्तो गरियो भन्दाखेरि राम्रो विद्यार्थीहरू चाहिँ विदेश जाने, ए ग्रेडका विद्यार्थीहरू, त्यस पछाडि साइन्स, इन्जिनियरिङ, मेडिसिन, म्यानेजमेन्टतिर जाने, शिक्षा पढ्न आउने चाहिँ कमजोर विद्यार्थीहरू आउने, कमजोर मान्छेलाई शिक्षक बनाइसकेपछि कसरी चाहिँ राम्रो हुन्छ? हामीले नि के गर्यौँ, सुरुवाती के गर्यौँ भन्दाखेरि शिक्षण पेसा भनेको त सजिलो हो, जसले पनि पढाउन सक्छ, यसलाई चासो दिनुहुन्न भने सरकारले व्यवस्था, मैले भन्नु खोजेँ सरकारले व्यवस्थाका त्यसलाई व्यवस्था शिक्षक तयारीमा लगानी छैन, शिक्षकलाई राम्रो बनाउने कुरा छलफल छैन।
केही पनि जागिर पाएन भने शिक्षक बन्ने त्यो मानसिकता छ। हो, राज्यले त्यो भाषा स्थापित गरेको छ।
अहिलेको विधेयकमा पनि अहिले त्यो कतै लेखिएको छैन शिक्षकको तालिम गर के अरे उहाँको योग्यता मात्रै भनेको छ, के अरे बेसिक लेभलसम्म आधारभूत तहसम्मको लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने, त्यसभन्दाखेरि माध्यमिक तहको लागि स्नातकोत्तर गरेको हुनुपर्ने मात्र लेखिएको छ। तालिमको चाहिन्छ कि चाहिन्न, शिक्षकको अरू योग्यताहरू चाहिन्छ कि चाहिन्न भन्ने कुरै लेखिएको छैन। त्यस कारणले गर्दा म अपुरो छ।
पछि यो अहिलेको विधेयक पनि अपूर्ण छ।
अहिले मैले अहिले एउटा त कुरा तपाईँलाई सबैलाई सम्झाउँ कि अहिलेको विधेयक जस्ता तस्तै राखियो भने यो नेपालमा कहिले पनि विद्यालय शिक्षा सुधार होइन, अझै बर्बाद हुन्छ।
जस्तो खालको हाम्रो सामाजिक, लु भन्नुहोस् त डाक्टर साहब।
शिक्षकलाई राम्रो बनाउने, सुधार गर्ने, गतिशील बनाउने, मर्यादित बनाउने, आकर्षित शिक्षण पेसालाई आकर्षित गर्ने र एकदम राम्रो बनाउने कुरा, सुधार गर्ने कुरा यो विधेयकमै छैन। विधेयकमा के छ भन्दा नियुक्ति गर्ने, नियमन गर्ने, कन्ट्रोल गर्ने, सरुवा बरुवा, त्यो सामान्य प्रशासनिक
सेवा सुविधा, सरुवा बढुवा, प्रशासनिक खर्चदेखि प्रशासनिक काम कारवाही, नियुक्ति भ्याएसम्म शिक्षकहरू नियुक्ति गर्ने यस्तै यस्तै खालका छन्।
कुरा, त्यही सामान्य कुरा छ। कसरी किन हाम्रो नेपालको विद्यालय शिक्षा सुधार हुन सकेन, राम्रो सामान्य
भनेपछि सामुदायिक विद्यालयको गुणस्तरको विषयमाथि विधेयक
होइन न। तपाईँलाई लाग्ला फेरि संस्थागत विद्यालयको राम्रो छैन, घोकाएर पढाएको विद्यालय केही पनि काम लाग्दैन, घोकाएर उनीहरूले पास त गर्ला। हामीले नेपालको माटो सुहाउँदो, नेपालको समाजसँग जोडिने, पेसासँग जोडिने, कृषिसँग जोडिने, व्यवसायसँग जोडिने, यहीँ नेपालमा बसेर केही गरेर आफै केही गरेर खान सक्ने ज्ञान दिने, सिप दिने खालको त्यस्तो हुनु पर्यो, छैन।
पछि गणतान्त्रिक सरकारले ल्याएको यो शिक्षा विधेयक पनि व्यवहारिक छैन र नेपाली माटो अनुसार माटो सुहाउँदो खालको छैन, मात्रै काम चलाउ र टालटुले छ।
त्यसको बारेमा मैले भने त्यसको बारेमा केही पनि उल्लेख गरिएको छैन।
तपाईँ यत्रो बुझेको मान्छे अनि हो पनि म यसैपछि तपाईँलाई आउँछु।
त्यस कारणले यो लागू भयो भने पनि केही सुधार हुनेवाला छैन।
पराजुलज्यू, तपाईँले यो आफ्नो माग सेवा सुविधामा 24वटा बुँदा समेट्दाखेरि 24वटा चाहिँ आफ्नो कामप्रति गुणस्तरीय शिक्षाको लागि चाहिँ किन समेट्न सक्नु भएन? यति गरिदिएको भए तपाईँलाई कति वाइवाइ गर्थे मान्छेहरूले।
अब यस्तो छ क्या, अब राज्यले हामीलाई कर्तव्य चाहिँ पुरा गर त, यो कर्तव्य पुरा गर भन्ने, अधिकारका कुरा नदिने यो चाहिँ भएको छ क्या। जसमा
एउटा निजी विद्यालय थपी एउटा बोर्डिङ स्कुलमा पढाउने भन्दा तपाईँहरूको तलब अहिले सेवा सुविधा दोब्बर छ, सामान्य हिसाबमा मैले भनेको अहिले पनि।
अब मैले चाहिँ यसमा के जोडेँ भने अब यो राज्यले शिक्षकलाई चाहिँ अधिकार चाहिँ दिन नखोज्ने, कर्तव्य मात्रै त बोध गर भन्ने चाहिँ एउटा चाहिँ लगाम लगाइएको छ। र अर्को कुरो के भाष्य प्रयोग गरिएको छ भने सार्वजनिक विद्यालयहरू खत्तम छन्, निजी विद्यालयहरू अब्बल छन् भन्ने यो सरकार सञ्चालकहरूकै उहाँहरूको भाष्य भएकै यो उहाँहरू नै के भयो त भन्दा मलाई त कता कता के लाग्छ भने सरकार सार्वजनिक विद्यालयको
प्रधानमन्त्री भनिसक्नु भएको छ, फेल हुने, फेल गराउने शिक्षा, विद्यार्थी फेल गराउने शिक्षकहरू भनिसक्नुभयो प्रधानमन्त्रीले।
यसो हो, सार्वजनिक विद्यालयको विकास कसरी गर्ने, सार्वजनिक विद्यालयको चाहिँ जुन वृद्धि विकास कसरी गर्ने भन्दा पनि उहाँहरूलाई चाहिँ के आउँछ त कहिलेकाहीँ बोलीमा भने निजी विद्यालयप्रतिको मोह उहाँहरूको बोलीमा झल्कन्छ।
अनि
अहिले त यहाँनिर शिक्षक मात्रै दोषी हुन् र आज संविधान जारी भएको नौ वर्षसम्म चाहिँ एउटा चाहिँ ऐन कानुन बनाउन नसक्ने सरकार
त्यति मात्र नभनौँ, म तपाईँलाई भन्छु, मैले भने बोर्डिङ स्कुललाई, उत्कृष्ट बोर्डिङ स्कुललाई झुक्क्याउने खालका सामुदायिक विद्यालयहरू पनि छन्, करिब 20वटा मात्रै छन् देशभरि।
अहिले धेरै छन्, धेरै छन्।
जम्मा 20वटा हामीले सङ्कलन गरेको 20वटा छन्। कालिका मानव ज्ञान मावि बुटोल, कान्ति मावि बुटोल, त्योसँगै तपाईँको ज्ञानोदय मावि कालीमाटी, विश्वनिकेतन मावि त्रिपुरेश्वर, पद्मोदय मावि भरतपुर लगायतका, दुर्गा लक्ष्मी नमुना मावि अत्तरिया लगायतका हामीसँग 20वटा भन्दा बाहेक छैन।
धेरै छन्।
त्यसकारण तपाईँहरू सडकमा आउँदाखेरि आफ्ना उत्कृष्ट विद्यालयको
यसो हो, विद्यालय अनि विद्यालय धेरै छन्, राम्रा विद्यालय धेरै छन्।
प्ले कार्ड पनि बोकेर आएको भए कति सुहाउँदो हुन्थ्यो। अनि हातमा गर्ने छन् सदस्यज्यू।
र अर्को कुरो मेरो केमा चाहिँ विमति हो भने, मेरो केमा विमति हो भने सार्वजनिक विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू अहिले विश्व बजारमा बिकिराखेका छन्।
अनि
बरु निजी विद्यालयका विद्यार्थीहरूको म भन्न सक्दिनँ, मैले आक्षेप लगाएको होइन, होइन। अहिले के छ त भन्दा अहिले सार्वजनिक विद्यालयहरू त्यो 12-13वटा मात्रै होइन, त्यहाँ धेरै विद्यालयहरू अब्बल छ है। तर त्यसमा के हो त भन्दा शिक्षक मात्र दोषी होइन, राज्य अहिले यत्रो चाहिँ 9-9 वर्ष बित्दा शिक्षा ऐन दिन सक्दैन, होइन, शिक्षा ऐन दिन सक्दैन।
शिक्षक पनि दोषी, प्रधानाध्यापक पनि दोषी।
त्यो शिक्षकले पढाउनको लागि त शैक्षिक वातावरण चाहिँदैन, होइन, शैक्षिक वातावरण चाहिन्छ नि।
डाक्टर साहबले भनिसक्नु, पूर्व डिनले भनिसक्नुभयो, एउटा विज्ञ उहाँले भन्नुभयो यो शिक्षा विधेयक पास भए पनि यो मुलुकले खास शिक्षा पाउन सक्दैन, यो काँधमा लाग्ने खालको छ।
होइन, हामीले अहिले मागेका छौँ त, हामीले त अग्रगामी शिक्षा ऐन मागेका छौँ क्या।
अनि तपाईँले यो संशोधन शिक्षा विधेयक संशोधनको लागि तपाईँले गुणस्तरको विषयमा काहीँ पनि बोल्नु भएको छैन।
यसो हो होइन, हामीले अग्रगामी शिक्षा ऐन मागेका छौँ र हामीले के भनेका छौँ भने राज्यले आफ्नो दायित्व पुरा गर्ने, होइन, बेलामा विद्यालय शिक्षा ऐन बनाइदिने, शिक्षकको यसो हो।
अनि तपाईँले सेवा सुविधा उत्कृष्ट मान्नुभयो अनि आफ्नो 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 बालबच्चा चाहिँ बोर्डिङमा पढाउने खालको राख्नु भएको छ तपाईँले।
त्यो त शिक्षक होइन, त्यो एउटा कुरो मेरो म यहाँ अहिले तपाईँहरूको अगाडि उभिएको छु, मेरो बच्चा चाहिँ सार्वजनिक विद्यालयबाट निस्किएका छन् होला, एकाधमा कुनै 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 शिक्षकको होला।
अनि त्यो त नैतिकताले दिँदैन।
तर मैले त के भन्छु भने म यहीँबाट हजुरको मिडियाबाट के भन्छु भने म त के भन्छु, सार्वजनिक सेवा सुविधा खाने, यो नेपालको जुन सरकारी सेवा सुविधा खाने, चाहे शिक्षक होस्, चाहे कर्मचारी होस्, चाहे जनप्रतिनिधि, सबैले चाहिँ सार्वजनिक विद्यालय पढाउनुपर्छ, शिक्षकले मात्र होइन।
एकाध होइन, प्रशस्तै छन्।
त्यो शिक्षा नीति नेपालले अहिले चाहिँ राज्यले जारी गर्नुपर्छ, होइन, त्यो गर्नुपर्छ।
ए प्लस ग्रेड ल्याउने कतिवटा सामुदायिक विद्यालय छन्?
अब होइन, त्यो धेरै छन् सामुदायिक विद्यालय धेरै छन्।
ए प्लस ग्रेड ल्याउने कतिवटा सामुदायिक विद्यालय छन्? अनि कति लगानी भएको छ राज्यको?
अहिले अस्ति जुन मैले अहिले मेरो आपत्ति केमा हो भने यी राज्य सञ्चालकहरूले उहाँहरूले नै उहाँ सरकारको नेतृत्व गर्ने, सार्वजनिक विद्यालयलाई लक्षित गरेर सार्वजनिक विद्यालयमा चाहिँ पढाउने शिक्षकहरूको मनोबल घट्ने गरेर चाहिँ अभिव्यक्ति दिने, होइन,
अनि त्यत्रा सुविधा सम्पन्न भवनहरू बनेका छन्, त्यत्रा स्कुल पाठ्य पुस्तकहरू त्यस्तो तयारी गरिएको छ, सबै हुँदाहुँदै पनि तपाईँले सही खालको गुणस्तरीय शिक्षा दिन सक्नु भएको छैन।
यसो हो। त्यो सबै यस्तो छ, त्यो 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 भवनहरू यसो हो।
यदि इच्छा शक्ति हुनु पर्यो। अनि तपाईँलाई म एउटा दृष्टान्त दिन्छु।
म त के भन्छु भने भवनहरू पनि पहुँच भएका यसो
काठमाडौँ वडा नम्बर 4 को पञ्चकन्या आधारभूत विद्यालय गएर हेर्नुहोस्, उदाहरणीय छ। इच्छा शक्ति हुनुपर्छ।
होइन, ठिक छ।
प्रधानाध्यापकको, एउटा प्रधानाध्यापक कति जिम्मेवार हुन्छ, उसले चाह्यो भने बनाउन सक्दैन कि तपाईँहरूको क्षमतामाथि प्रश्न उठाउनुपर्छ।
होइन, त्यस्ता विद्यालयहरू धेरै छन् है, त्यस्ता विद्यालय धेरै छन्।
अनि हो,
त्यो पूर्वाधार जहाँ पहुँच छ, पहुँच भएका ठाउँमा पूर्वाधार छन्, पहुँच नभएको ठाउँमा पूर्वाधार छैन। फेरि अहिले यति बेला के भएको छ, अहिले होइन यस्तो छ।
काठमाडौँका सबै सामुदायिक विद्यालय पनि उत्कृष्ट औँलामा गर्ने खालका छैनन्, केही मात्रै छन् होइन।
म त के भन्छु भने म दावाका साथ भन्छु, म पनि एउटा विद्यालयको प्रधानाध्यापक हो, होइन।
काठमाडौँको छैनन् भनेपछि अनि मसँग शिक्षा मन्त्रालयले तयार पारेको उत्कृष्ट विद्यालय मसँग छ, तपाईँहरूसँग छ?
तर के छ त भन्दा होइन, ठिक छ, त्यो मन्त्रालयले डाटा कसरी तयार गर्यो?
अनि
अस्ति भर्खर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 48% पास गर्ने कुरा, होइन,
तपाईँलाई भन्छु, मस्टो सरस्वती माध्यमिक विद्यालय कालीकोट उत्कृष्ट भएको छ। ओम माध्यमिक विद्यालय सन्तपुर उत्कृष्ट भएको छ, यो रौतहटको।
ठिक छ, त्यो चाहिँ
सरस्वती माध्यमिक विद्यालय सिन्धुलीको उत्कृष्ट भएको छ। तपाईँको बाल मन्दिर माध्यमिक विद्यालय उत्कृष्ट छ कास्कीको, छन् त नि।
होइन, विद्यालयहरू छन्,
दूर कर्णालीका विद्यालयहरू पनि छन् उत्कृष्ट भएका।
त्यस्ता विद्यालय थुप्रै छन्, थुप्रै छन्।
अनि
तर के छ त यहाँनिर भने त्यो वातावरण तय गर्नको लागि राज्यले के गर्नु पर्यो त भन्दा अहिलेसम्म राज्यले दायित्व वहन गर्ने शिक्षा ऐन हामी मागिरहेछौँ, होइन।
पैसा मात्रै खनाएर कानुन मात्रै बनाएर हुँदैन।
राज्यले जिम्मा कति लिने हो र शिक्षकले कति लिने हो क्या, त्यो जिम्मा पहिला राज्यले लिनुपर्छ।
अनि
ऐन बनाउन नसक्ने राज्यले शिक्षकलाई दोष लाउन पाइन्छ है?
कानुन आउने बित्तिकै तपाईँहरू यो अहिले जुन प्रश्न उठेको छ त्यसमा तपाईँहरू परीक्षामा अग्नि परीक्षामा तयार हुनुहुन्छ?
हजुर, हामी एकदम तयार छौँ। हामी राज्यले वातावरण बनाइदिनु पर्यो, राज्यले ऐन ल्याइदिनु पर्यो, होइन।
सक्नु भएन भने राज्यले सेवा सुविधा घटाउने शर्तसहित, सेवा सुविधा घटाउने शर्तसहित राज्य राख्थ्यो भने अनि सेवा सुविधा उत्कृष्ट, गुणस्तरमा तपाईँहरू निष्कृष्ट देखिनु भएको छ, त्यसको जिम्मेवारी कसले लिने?
हामी गुणस्तरीय शिक्षकलाई जिम्मा लिन्छौँ, हामी जिम्मा लिन सक्छौँ। कसरी निश्चित छ? होइन, यो त राज्यले लिनुपर्छ।
कसले लिने? अनि
म त राज्यले भनेको छु, अहिले 17-18 थरीको शिक्षक भर्ती गर्ने राज्य, अहिले शिक्षकलाई जो दोष लाउने चाहिँ राज्यले दोष लाउन पाइन्छ? किन भर्ती गरे त?
अनि राजनीति अनि दलै पछिको सङ्गठन खोल्न राजनीति गर्ने तपाईँहरू
भर्ती किन गरे त? भर्ती होइन, त्यो असक्षम टिचरलाई किन भर्ती गरे यो राज्यले? त्यो नेपाल शिक्षक महासङ्घले भर्ती गरे होइन, होइन,
खै कहीँ बोल्नु भएको छैन, यो 24 मुद्देमा कहीँ बोल्नु भएको छैन।
होइन।
अनि यसमा बोलिदिएको भए पो व्यवहारिक हुन्थ्यो।
यसो त्यो 24 बुँदे मैले भनेको छु, त्यो 24 बुँदे हाम्रो सबै होइन, 24 बुँदे सबै होइन।
24 बुँदामा त तपाईँहरूको स्वार्थभन्दा बाहेक पनि छैन।
हामीले अस्ति 28 गतेको दिनमा शिक्षा मन्त्रीज्यूलाई त्यो सैद्धान्तिक कुरा छन् त्यहाँ ध्यानाकर्षण बुझाउँदै गर्दा सैद्धान्तिक कुरा पेश गरेका छौँ, जुन हामीले 75 सालमा चाहिँ जुन सहमति नेपाल सरकारसँग गरेका छौँ, 78मा गरेका छौँ, त्यहाँ गुणस्तरीय शिक्षाको पनि कुरा छ र त्यसपछि यो राष्ट्रको समग्र शिक्षा प्रणालीको सुधारको लागि पनि हाम्रा त्यस सहमतिहरू भएका छन्।
अनि
यो राज्यले त के गर्नु पर्यो त भन्दा समयमा शिक्षा ऐन कानुन बनाइदिनु पर्यो। अहिले सङ्घीय सरकार स्थानीय सरकारलाई जिम्मा लगाएर चाहिँ पन्छिया छ। स्थानीय सरकार स्रोत साधन सम्पन्न छैनन्, स्थानीय सरकार हाम्रो अधिकार कर्तव्य बिर्सिया छन्, कर्तव्य बिर्सिया छन्।
स्थानीय सरकार मुनतिर तपाईँलाई बस्न रहर छैन, तपाईँलाई त्यो स्थानीय सरकार मुनतिर तपाईँलाई बस्न इच्छा छैन।
होइन, बस्न इच्छा छैन होइन। हामीले त के भनेका छौँ भने यस्तो हो, अहिले
प्रश्नै भनेको छ नि तपाईँको सडकमा वडा 8 क्लास फेल वडा अध्यक्षको मुनतिर हामी बस्दैनौँ भनेको छ।
यस्तो हो, त्यो कतिपय ठाउँमा भएका छन्, तर सरकारले यस्तो के एउटा कुरो के हो भने अब स्थानीय सरकारको कार्यशैलीका कुरा छन् एउटा।
अनि हो, हामीलाई हेप्छन्, पेल्छन्, दूर दूर गर्छन्, शिक्षकहरू गुनासो हामीले सुनेका छौँ। अनि हो,
अर्को कुरो के छ भने अहिले 753वटा स्थानीय सरकारमा 753वटै शैक्षिक कार्यविधि छन्, जबकि सङ्घीय शिक्षा ऐन बनिराखेको छैन।
फरक फरक छ, आफू अनुकूलको छ,
उहाँले आफू खुसी ऐन बनाउनु भएको छ, कार्यविधि बनाउनु भएको छ, जहाँ कि शैक्षिक सरकारवालाहरूको समावेश छैन।
त्यसको विरोध भइरहेछ, त्यसको विरोध भइरहेछ, त्यसको विरोध भइरहेछ, हो हो, विरोध भइरहेछ।
होइन, समावेश छैन, हामी छैनौँ, मानौँ हो,
किनकि आफू अनुकूलको उनीहरूले आफू शिक्षा ऐन बनाइरहेछन्, विधेयक बनाइरहेछन् भनेर त्यो विरोध भइरहेछ।
यसो हो।
हो, स्थानीय सरकारले आफू
स्थानीय सरकारले त्यहाँ पनि त शैक्षिक सरकार ओलाहरूलाई, शैक्षिक सरकारवालालाई जमघट गरेर कार्यविधि बनाउनुपर्छ क्या।
तर कानुनमा लेखिदिएको छ, के गर्नु? म तपाईँसँग आउँछु एकैछिन, तर तपाईँले उत्कृष्टताको गुणस्तरको जिम्मा पनि तपाईँले लिनुपर्छ, किनकि बालबच्चाको पढाइ र भविष्यमाथि तपाईँले राजनीति गर्न पाइँदैन।
अनि यता हामी जिम्मा लिन्छौँ, हामी जिम्मा लिन्छौँ, हामीले लिइरहेका पनि छौँ, लिन्छौँ पनि क्या, होइन, हामी लिन्छौँ
आफ्नो मात्रै सेवा सुविधा विद्यालयको हरिबिजो गाउन पाइँदैन।
एकदम एकदम। हामी चाहिँ अहिले ऐन जारी भयो, हाम्रा माग मुद्दा हल भयो भने अर्कोपल्ट हजुरहरूको मिडियामा फेरि आउला, होइन?
अनि पार्वती रावलजी, तपाईँ के भन्नुहुन्छ? भनेपछि ऐन जारी भइसके पछाडि विद्यालयमा रामराज्य आउँछ, रामराज्य आउँछ।
राज्यले वातावरण बनाउनु पर्यो,
ऐन जारी भइसकेपछि विद्यालयमा
आउँदैन। नेपाल शिक्षक महासङ्घले जिम्मा लिन्छ, हामी लिन्छौँ जिम्मा, एकदम रेकर्ड हामी जिम्मा लिन्छौँ, ठिक छ।
जिम्मा लिन्छ, यो सब रेकर्ड हुन्छ। प्रत्येक दिनको प्रत्येक वर्षको नतिजाको।
राज्यले वातावरण बनाउनु पर्यो, राज्यले वातावरण बनाउनु पर्यो, होइन?
अब म तपाईँसँग आउँछु एकैछिन, पार्वती रावलजी।
स्थानीय तहलाई अनुगमन, नियमन, नियन्त्रणको पनि एउटा संस्था हुनु पर्यो, अहिले छैन त्यो।
पछि प्रदेशमा आउँदा उत्कृष्ट हुन्छ, राम्रो हुन्छ।
होइन, प्रदेश होइन, हामीले त अनुसूची 8 होइन, एकल अधिकार होइन, अनुसूची 9 को अभ्यासमा जानुपर्छ भनेका छौँ क्या।
त्यो सङ्घमै आउने, सिधै सङ्घमा आउने।
अनुसूची 9 मा जानुपर्छ। सङ्घ, प्रदेश, स्थानीय तह तिनटै हो साझा अधिकार।
राहुल, तपाईँ के भन्नुहुन्छ? उहाँहरूको यो खालको माग छ।
हजुर, म के भन्न चाहन्छु भने समस्या छन्, समस्याबाट हामी भाग्न हुँदैन। समस्याको समाधान हामी सबै मिलेर गर्ने हो क्या। न सरकार मात्रै एउटा पक्ष कुरा, शिक्षक अथवा राजनीतिक दल, यो सबैको साझा सवाल हो होइन। त्यसको निम्ति त कानुनै प्रमुख कुरा हो। कानुन बनेन, ढिलो भएको कुरा सबैले स्वीकारेको कुरा। अब
त्यही नै बेइमानी हो नि, त्यही बेइमानी भइरहेछ नि।
हामी फेरि त्यही कुरा समातेर बसिरहने कि अगाडि बढ्ने त नि?
अनि
अब हो, सुन्नु, मैले भन्दै पहिला त हामीले कानुन बनाउनु पर्यो।
कार्यान्वयन नगरेपछि के गर्नु त नि? अनि सडक सङ्घर्ष त गर्नु पर्यो।
कानुन चाहिँ बनाइरहँदा कानुन कार्यान्वयन योग्य हुनु पर्यो क्या।
हो,
आज कानुन हामीले भने अहिले सम्झौता भयो, किन कार्यान्वयन सम्झौता एकछिनको लागि सम्झौता भयो, कार्यान्वयन भएन नि त। कानुन बनाएर कार्यान्वयन भएन भने अब अहिले हाम्रो संविधान, म भन्दैछु संविधानले के भनेको छ, सङ्घ प्रदेश स्थानीय तहको हाम्रो संविधान के भने सहकार्य, सहअस्तित्व, सहकारिता होइन, समन्वय, हाम्रो तिनवटा सह मिलेर तिनवटा सरकार, हाम्रो सङ्घ प्रदेश स्थानीय तहको तिनटैको भूमिका छ क्या।
अनि 8 वर्षसम्म छलफल गर्ने एउटा कानुनको लागि। अनि हो हो
आज हामी शिक्षामा बजेट कम भयो भनेर सङ्घमा मात्रै हेरिरहँदा प्रदेशको दायित्व हो कि होइन शिक्षामा बजेट छुट्याउने, स्थानीय दायित्व हो कि होइन? हामीले संविधानको मर्मभित्र बसेर छलफल बहस गर्न पर्यो भन्ने मलाई लाग्छ। त्यसो भएर अहिले विद्यालय यो ढिलो भएको कुरा सबैले स्वीकारेको हो, छिटो गर्नुपर्छ। अब त्यही कुरा समातेर बस्ने, अगाडि जाने, अब हामी अगाडि जानुपर्छ। शिक्षा
उहाँले त प्रश्न भन्नु हो, स्थानीय सरकारसँग हामी बस्दैनौँ, कि सङ्घमा कि प्रदेशमा आउँछौँ।
त्यसरी त कहाँ हुन्छ त नि? ल म एउटा प्रश्न यहाँलाई भन्छु, यदि अहिले हामीले यही गऱ्यौँ भने अहिले शिक्षक महासङ्घले आन्दोलन गरिरहँदा भोलि हामीले संविधानले दिएको आधारभूत स्थानीय तहको अधिकारलाई फर्काएर माथि ल्याउँदा अनि पालिका सरकारले आन्दोलन गर्यो भने के हुन्छ नि?
उहाँको आशय त प्रदेशमा होइन, सङ्घमा आउने। अनि तपाईँको महासचिव लागिरहनु भएको छ शङ्कर पोखरेल। त्यो त उहाँले संविधान संशोधन गर्नुपर्छ।
अनि पालिका सरकार 753 सरकार छ नि त।
तर क्षमता छैन नि त पालिकासँग पनि, पालिकासँग क्षमता छैन, जति अधिकार दिएको छ नि संविधानमा छैन अधिकार।
त्यही भएर मैले भने अन्तर सम्बन्ध क्षमता बढाउने हो नि त, क्षमता बढाउन पर्यो। सुन्नु, अहिले मैले भने संविधानभित्रबाट हामीले कानुन निर्माण गर्ने हो।
अनि
अब यदि क्षमता छैन, क्षमता विकास गर्ने कि अब त्यही माथि प्रश्न उठाएर बस्ने। अघि यहाँले एउटा कुरा म भन्छु हो, आज किन शिक्षकमाथि पनि प्रश्न किन हो?
मानिलियो प्रशासकीय अधिकृत दिँदैन राज्यले, प्रशासकीय अधिकृत दिँदैन एउटा स्थानीय सरकारलाई।
सुन्नु, मैले समस्या छन्, समस्यालाई हल गर्ने हो नि त हामी मिलेर।
अनि अहिले काठमाडौँ महानगरपालिकामा कति परिरहेछ सरकार र महानगरको?
मैले भने नि सरकार अथवा राज्यको अवस्था पनि हेर्नु पर्यो, हाम्रो व्यवस्था पनि हेर्नु पर्यो, हाम्रो समस्या पनि हल गर्नु पर्यो। त्यो तिनवटा कोणबाट हामीले चाहिँ अब अघि यहाँ कुरा उठिसक्यो कि हामी सबैको दायित्व छ नि, अधिकार सँगसँगै हाम्रो कर्तव्य छ नि। आज चाहिँ अघि म्याडमले भन्नुभयो हामी जहाँ जहाँ शिक्षक मात्रै होइन, हामी सार्वजनिक सेवामा रहेका मान्छेले सरकारी विद्यालय पढाउने आँट गर्ने कि नगर्ने भन्नु।
उहाँले त प्रश्न संविधानको धारा 36 को मौलिक अधिकार खोजिरहनु भएको छ उहाँहरूले। हो,
आज म चितवनको मान्छे, मैले मेरो बच्चा म काठमाडौँ आउनु पर्यो, मैले विश्वनिकेतनमा ल्याएर मेरो बच्चा +2 पढाएँ। त्यहाँ गएर मैले बुझेँ त्यहाँका शिक्षकहरूले आफ्नो बच्चा त्यहाँ पढाउँदैन, उहाँहरू एउटा उत्तरदायी देखि नि, किनभने म कन्भिन्स भएँ, मैले त्यहाँ बच्चा पढाएँ।
पक्कै पनि
आज सबैको दायित्व छ क्या, सरकारलाई देखा, सरकार पनि समस्याबाट भाग्न मिल्दैन, शिक्षक भाग्न मिल्दैन, कर्मचारी भाग्न मिल्दैन, अधिकार सँगसँगै हाम्रो दायित्व छ, सबै मिलेर गर्ने हो।
अझ ठुलो दायित्व प्रधानाध्यापकको। एउटा प्रधानाध्यापक राम्रो हुँदाखेरि स्कुल कस्तो हुन्छ भन्ने कुरा मसँग छ दृष्टान्त।
प्रधान अध्यापकको त्यसो मैले हो यहाँनिर मैले जोड्छु। अब यो विद्यालय शिक्षा यहाँले पनि प्रश्न उठाउनु भएको छ, अहिले के छ चर्चा भने यो विद्यालय शिक्षा विधेयकमा चाहिँ विद्यालय कर्मचारी शिक्षकको मात्रै सेवा सुविधा कुरा उठ्यो कि समग्र सङ्घीयतामा गइरहँदा हामीले समग्र शिक्षा प्रणालीलाई कसरी सुधार गर्ने, हाम्रो परीक्षा प्रणालीलाई कसरी सुधार गर्ने, हाम्रो शिक्षक नियुक्तिलाई कसरी सुधार, हाम्रो प्रधान अध्यापक भूमिकालाई, त्यति मात्र अब अभिभावकको भूमिकालाई पनि हेर्नु पर्यो नि।
तर उहाँले अझै जिल्लाको पनि प्रसङ्ग उठाउनु भएको छ। संविधानले के बनाएको छ, बिस्तारै जिल्लालाई मिनिमाइज गर्ने भनेको छ, तर उहाँले चाहिँ जिल्लालाई नै सरुवाको अधिकार जिल्ला र प्रदेश काँधमा राख्ने उल्लेख उहाँले भन्नुभएको छ।
होइन, अब हामीले मैले भनेको छु हामी संविधानभित्र रहेर काम गर्ने, संविधानभित्र रहेर हामीले समस्या समाधान गर्ने हो। यदि संविधान बाधक भन्छ भने हामी संविधान संशोधन प्रक्रियामा बहस गर्दा
स्थानीय तहको अधिकार कटौती गर्ने आशय छ उहाँहरूको मागमा।
होइन, त्यो त कसरी हामीले त हाम्रो गाइडलाइन त संविधान होला नि त, संविधानभन्दा त म पनि अगाडि माथि छैन, अरू कोही पनि छैन।
अनि
संविधानभित्र रहेर हामीले विधेयक निर्माण गर्ने हो। मैले भने नि अहिले कुन कोणबाट कुरा उठ्यो भने विद्यालय कर्मचारी शिक्षकको मात्रै माग धेरै आयो कि भने यसलाई हामीले समग्र विद्यालय शिक्षा विधेयक कस्तो बनाउने होइन, तीन तहको सरकार भूमिका के गर्ने, परीक्षा गर्ने, पाठ्यक्रमको कुरा,
उहाँले प्रश्न भन्नु संविधानको अनुसूची 8 मा हामी बस्दैनौँ,
त्यसरी त समाधानमा जान सकिँदैन नि त।
पछि स्थानीय सरकारमा बस्दैन भन्नुभएको छ उहाँले।
त्यसरी समाधान मेरो आशय अथवा सरकारको आशय अब आम बुझेको आशय के भने विद्यमान संविधान व्यवस्थाभित्र रहेर हामीले कानुन निर्माण गर्नु पर्यो। कतिपय संविधान बाधक छ भने हामी संशोधनको प्रक्रियामा बहस गरौँ न त। अहिले संविधानभन्दा बाहिर गएर त सङ्घीय संसदले कानुन बनाउन सक्ने अधिकार त म देख्दिनँ। अर्को कुरा, अहिले विद्यालय शिक्षा विधेयक समितिमा छ, दफावार छलफलमा छ, 163 दफा मध्ये मलाई लाग्छ आज 96 दफामा छलफल, त्यो भित्र केही चाहिँ नसल्टेका अथवा समाधान नभएका केही विषयहरू छन्, त्यो चाहिँ फेरि उच्च स्तरीय समझदारीमा छलफलबाट जानु। यसले चाहिँ अहिले शिक्षण पेसालाई व्यवस्थित मर्यादित गराउने कुरामा हामीले ध्यान दिनुपर्छ, कर्मचारीलाई व्यवस्थित गर्ने कुरा ध्यान दिनुपर्छ। त्यो सँगसँगै त्यो भित्र विद्यालय शिक्षाभित्र चाहिँ तीन तह सरकारको भूमिका के हो त नि, दायित्व के हो, कर्तव्य के हो, त्यहाँनिर हामीले पाठ्यक्रमदेखि परीक्षा प्रणालीदेखि त्यहाँनिर अभिभावक भूमिका के हो, विद्यार्थीको, यसलाई हामीले भनिरहेको छौँ। हाम्रो चाहिँ शैक्षिक बेरोजगार उत्पादन गर्ने केन्द्र मात्रै भयो
तर सरकारले चलाकी गरिरहेछ, प्रशासनिक मागभन्दा बाहेक आर्थिक भारको मारमा चाहिँ नफस्ने खालको चतुर्याइँको खालको सरकार त्यहाँ नै पुग्न खोज्दैछ।
होइन। आवश्यकता र औचित्यलाई होइन, मैले यहीँनिर जोड्नु खोजेको सरकार आर्थिक भारको पनि कुरा के हुन्छ नि, तीन तहको सरकार मैले भने अहिले सङ्घीय सरकारको मात्रै दायित्व होइन, प्रदेशले शिक्षामा लगानी गर्नु पर्यो नि, पालिकाले नि लगानी गर्नु पर्यो। हामीले भवन मात्रै बनाउने कि गुणस्तरीय कायम गर्न लगानी गर्ने, त्यसको लागि त त्यसको लागि चाहिँ के छ भने तीन तहकै सरकारले शिक्षा कोष निर्माण गर्ने हो कि तीन तहकै सरकारको साझेदारीमा शिक्षाको विकास र गुणस्तर कायम गर्ने, त्यो त नीतिगत रूपमा आउनु पर्यो, कानुनी व्यवस्था हुनु पर्यो नि त।
के गर्दैछ स्थानीय सरकार? हो, स्थानीय सरकार के गर्दैछ? अनि
अहिले त्यो छैन नि त। अहिले चाहिँ एउटा भवन राम्रो बनाएर मात्रै भएन, त्यहाँ त गुणस्तर कायम गर्नलाई शिक्षकको वृद्धि विकासको कुरा होला होइन, त्यहाँका चाहिँ अरू चाहिँ सामाजिक पूर्वाधारका भौतिक पूर्वाधारका कुराहरू होला, अभिभावकलाई सुशिक्षित गर्ने धेरै पाटाहरू छन्। यो शिक्षा भनेको त धेरै, विद्यालय शिक्षा भनेको धेरै महत्त्वपूर्ण कुरा। विद्यालय शिक्षा, विद्यालय र विश्वविद्यालय चाहिँ हाम्रो जोडिन सकेको छैन। यो सबै धेरै
अब पूर्ण रूपमा विश्वस्त नभएसम्म उहाँहरू सडक नछोड्ने।
होइन, सडकले त समाधान दिँदैन नि।
अब केपी ओलीले के गर्ने?
उहाँहरू सडकमा आउन नपरिकन विद्यालय शिक्षा आउनु पर्थ्यो, आएन विधेयक। अब उहाँहरू प्रेसर गर्नुभयो, यसलाई मैले अन्यथा लिएको छैन।
तपाईँले पनि तपाईँ एमालेको शिक्षा विभागको प्रमुख होइन, तपाईँले पनि महासचिवलाई एउटा प्रतिवेदन दिनुभएको थियो, के गर्ने, के छ सुझाव?
हजुर, हामीले त यो विद्यालय शिक्षा विधेयक त एक नम्बर राखेर पठाएको छौँ। हामीले चाहिँ यो चाहिँ इसिडी कुरा, इसिडीलाई कसरी अहिले हामीले विद्यालय चाहिँ इसिडीदेखि चाहिँ भनेका छौँ, यसलाई कसरी व्यवस्थित गर्ने कुरा, एक वर्ष बनाउनु कि दुई वर्ष बनाउनु। अब अहिले चाहिँ यसका समस्याहरू छन् नि त, यसका करिकुलमका कुराहरू छन्, उमेरका कुराहरू छन्, त्यसपछि चाहिँ आधारभूतका 1-8 का कुरा छ, 9-12 का कुरा छ। हाम्रो विद्यालय र विश्वविद्यालय जोडेको छैन होइन, यी कसरी जोड्ने?
विद्यालयबाट हो, विद्यालयबाट विद्यार्थी हराएका छन्, 15 लाख विद्यालयमा आउँछन्,
अनि एक कक्षामा 10 लाख विद्यार्थी भर्ना हुँदाखेरि 10 कक्षामा जाँदा 5 लाखमा आछ, अनि एसई परीक्षामा 2,50,000 पास हुन्छन् होइन।
5 लाखको हाराहारीमा छन्, त्यो दायित्व उहाँहरूको हो कि होइन? त्यो दायित्व उहाँहरूको हो कि होइन?
यो सबैको हो। उहाँ विद्यालयमा आइसकेपछि विद्यार्थी किन भागे, किन हराए होइन, यी सबैको दायित्व हो।
आन्दोलनकारीको संयोजकको हो कि होइन? अनि उहाँहरूको दायित्व हो कि होइन? त्यो राज्यको त छँदैछ, शिक्षकको।
शिक्षकको पनि दायित्व छ, सरकारको हो, शिक्षकको हो, अभिभावकको, विद्यार्थी सबैको हो। यसमा चाहिँ मैले एउटा पक्षलाई मात्रै दोष दिएर दोष दिने पक्षमा म छैन।
अनि
यो चाहिँ हामीले कानुन निर्माण गर्न सबैको भूमिका, मैले अघि भने नि, जसरी सङ्घीयता कार्यान्वयन गर्न, संहिता कार्यान्वयन गर्नको लागि तीनटा सहको छ।
अनि शिक्षक पनि चाहिने, शिक्षा पनि चाहिने, बजेट नदिने कस्तो सरकार त?
बजेट नदिने भन्ने कुरा हुँदैन। बजेट आवश्यकता र औचित्यपूर्ण आवश्यक काम प्रायोरिटी गर्नु पर्यो नि त।
शिक्षक पनि चाहियो, पढाउनु पर्यो, चाहियो होइन?
चाहियो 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 होइन।
अनि बजेट पनि दिनु पर्यो, सेवा सुविधा पनि दिनु पर्यो।
सबभन्दा त्यो त मैले भने लगानी त शिक्षामा बढाउ, शिक्षा स्वास्थ्य जस्तो चाहिँ नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा बजेट बढाउन पर्छ। सङ्घीय सरकारमा तिनै तहको सरकारको साझा भूमिकामा लानुपर्छ भन्ने चाहिँ यसमा जोड दिनुपर्छ।
म तपाईँसँग आउँछु एकैछिन।
हामीले त्यो हिसाबको सुझाव पनि दिएका छौँ।
डाक्टर बुढाथोकी, अब के गर्ने? यो मुलुकको शिक्षा अवस्था भद्रगोल भयो, यसलाई कसरी अब निकास दिने?
अघि नै भने मैले चाहिँ धेरै छलफल भयो
कसको दायित्व कहाँ कति, राज्यको दायित्व कति, राज्य के गर्दैछ, के हेर्दैछ, शिक्षकहरूको, शिक्षकको प्रधानाध्यापकहरूको दायित्व, संसदको।
त सबैको हामीले विद्यालय नेपालको शिक्षा किन बिग्रियो, किन सुधार हुन सकेन भन्ने कुरा एउटा पक्षलाई शिक्षकले मात्र दोष लाएर हुँदैन। शिक्षकहरूको पनि केही उहाँहरूको पनि केही जिम्मा धेरै नै होला, पढाउनु पर्ने भएको हुनाले पास रेट कम हुँदाखेरि उहाँको जिम्मेवारी धेरै देखियो।
अनि उहाँले पढाएका विद्यार्थीहरू दिनमा 3600 मुलुक छोडिरहेछन्, खोइ त व्यवहारिक शिक्षा।
तर राज्यले त्यस पछाडि राज्यले विद्यालयलाई राम्रो बनाउनको लागि कक्षा कोठाको पढाइ लेखाइलाई सुधार गर्नको लागि के के गर्यो त, के गर्नुपर्छ भन्ने कुरा सरकारले चासो दिएको छैन।
अनि
त्यस पछाडि लगानी गर्नु पर्यो, त्यसै गरेर शिक्षकले राम्रो बनाउनु पर्यो।
हो डाक्टर साहबले प्रष्ट भनिदिनु पर्यो, शिक्षकको कमजोरी र राज्यको जिम्मेवारी विहीन राज्य।
राज्यले चाहिँ ऐन नियम समयमा बनाएन, आवश्यक बजेट बनाएन। शिक्षकलाई राम्रो बनाउनको लागि शिक्षक तयारी कार्यक्रम भन्छौँ, टिचर एजुकेसन भन्छौँ, जसलाई बिएड एमएड भन्छौँ। नेपालमा बिएड एमएड कार्यक्रम प्राथमिकतै परेको छैन।
अनि
त्यसमा चाहिँ जसरी त्रिभुवन विश्वविद्यालय कलेज अफ एजुकेसन स्थापना भए सुरु गर्यो, त्यसबाहेक सरकारले कुनै ध्यान दिएको छैन। संसारमा शिक्षालाई सुधार गर्नको लागि शिक्षक राम्रो बनाउनुपर्छ। शिक्षक राम्रो बनाउनको लागि शिक्षक तयारी कार्यक्रम भन्ने हुन्छ। संसारमा बिएड एमएड पढेकाले मात्रै शिक्षण पेसामा जान पाउँछन्।
राजनीतिक भर्ती केन्द्रको नाममा शिक्षकको नियुक्ति गर्नु भएन।
त्यस कारणले गर्दा मैले भन्न खोजेको त्यो
त्यो पनि प्रश्न भनिदिनु पर्यो तपाईँले, नागरिकले बुझ्ने गरी।
शिक्षक तयारीका बिएड एमएड कार्यक्रम पनि सरकारको छैन।
सिस्टममा ल्याउनु पर्यो, व्यवहारिक हुनु पर्यो।
अर्को हामीले फिनल्यान्डको उदाहरण दिन्छौँ।
लु भन्नुहोस् त।
फिनल्यान्डको उदाहरण दिँदाखेरि चाहिँ फिनल्यान्डको इसिडीमा बाल विकास केन्द्रमा पढाउने शिक्षकले इसिडीमा बाल विकासमा स्नातक उत्तीर्ण गरेकाले इसिडी पूर्व प्राथमिकता अथवा बाल विकास केन्द्रमा पढाउँछन्। हाम्रो खै त्यसको तयारी, हाम्रो नेपालमा त्यसको तयारी, शिक्षकको तयारी सबैभन्दा बढी लगानी उहाँले पनि भन्नुभयो तल्लो लेभलको बच्चाहरूलाई तलैदेखि राम्रो बनाउनु पर्यो। त्यसको लागि सरकारले चाहिँ शिक्षक तयारी गर्नु पर्यो, उनीहरूलाई तालिम दिनु पर्यो। तलब
पाठ्यपुस्तकै खराब हो कि शिक्षक खराब हुन् अथवा नीति खराब हो? कहाँनिर खराब छ?
नेपालमा धेरै कुरा खराब छ, होइन, धेरै कुरा खराब छ।
पाठ्यपुस्तक खराब हो या शिक्षक खराब हुन्?
नीति पनि खराब छ, कार्यक्रम पनि खराब छ, शिक्षक पनि राम्रो बनाउन सकेनौँ, पाठ्यक्रम पनि राम्रो बनाउन सकेनौँ।
पाठ्यक्रम पनि राम्रो बनाउन सकेन।
पाठ्यक्रम पनि हाम्रो कस्तो छ भन्दा चाहिँ शिक्षक केन्द्रित विषयवस्तु मात्रै बढी फोकस गरिएको छ। सानो सानो बच्चाहरूलाई पनि धेरै कुराहरू पढ्न दिने, लेख्न लगाउने, होमवर्क गर्ने, सामान्य कुरा सिकाएर भन्नाले उनीहरूलाई खेलाएर सिकाएर काम लगाएर सामान्य कुराबाट खेल खेलाएर विभिन्न विधिहरू प्रयोग गरेर विद्यार्थीहरूलाई केही कुरा चाहिँ समाजमा भएको कुरालाई भन्न सक्ने, व्यक्त गर्न सक्ने आफ्नो।
विद्यालयमा विद्यार्थी नै टिक्न नसक्ने कस्तो शिक्षा हाम्रो, कस्तो विद्यालय हो? भर्ना हुन्छ 15 लाख, उसले 10 क्लास सक्दाखेरि एसईमा पुग्दाखेरि 5 लाखमा पुग्छ, त्यसपछि बाँकी गायब। प्लस 2 सक्छ, प्लस 2 सकेपछि विश्वविद्यालयमा अहिले विद्यार्थी नै छैन।
त्यसैले क्वालिटी दुईवटा कुरा छ।
अनि
एउटा चाहिँ क्वालिटी सुधार भएको छैन, लामो समय हाम्रो क्वालिटी उही छ। शिक्षा कक्षा कोठा हेऱ्यो भने मैले पढ्ने बेला तपाईँले पढ्ने बेलामा जसरी शिक्षकले अगाडि उभिएर धेरै कुरा शिक्षकले भन्ने, विद्यार्थीले सुन्ने, थोरैको विद्यार्थी थोरै काम गर्ने जस्तो ट्रेडिसनल खालको पढाइ छ। धेरै विद्यालय अहिले त्यही छ, शिक्षक केन्द्रित छ, बाल केन्द्रित छैन, बालमैत्री कक्षा कोठाहरू छैनन्, विभिन्न विधि प्रयोग गरेर
भनेपछि हामीहरूले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नागरिक उही पञ्चायतको शैली छ, उही पञ्चायतको शैली छ।
पुरानै छ। हामीले भन्ने गर्छौँ क्रान्तिहरू धेरै, राजनीतिक क्रान्ति धेरै भयो, तर र समाज आर्थिक सामाजिक रूपान्तरण भएन, शिक्षामा रूपान्तरण भएन।
तिनवटा व्यवस्था त बदलिएको हामीले देख्यौँ।
त्यसैले हामीले भनेको यो कानुन बनाएर नियम मात्र बनाएर पनि भएन कि त्यसलाई लागू गर्नको लागि त्यो संरचना बनाउनु पर्यो, तालिम दिनु पर्यो, बजेटको व्यवस्था गर्नु पर्यो, सबै कुराहरू सरकारले ध्यान दिनु। पहिलो कुरो त राज्य हो। मैले भने शिक्षकलाई मात्र दोष दिएर विद्यार्थीलाई मात्र दोष दिएर विद्यार्थी किन विदेश जान्छ? नेपालमा पढेर केही गर्न सकिन्न भन्ने अहिलेको भाष्य हो हाम्रो।
प्लस 2 सकेको विद्यार्थीले छातीमा के लेख्छ?
हो,
सके युरोप अमेरिका, नसके जापान कोरिया, त्यो पनि सकिएन भने खाडी त निश्चित छ भनेर लेखेर हिँड्छ।
हाम्रो 10 कक्षा अथवा 12, मैले भन्दैछु 12 कक्षा पढ्दाखेरि विद्यार्थीलाई यो देशमा केही गर्न सकिन्छ भन्ने आत्मबल, सक्षमता, दक्ष बनाउने केही चाहिँ त्यसको चाहिँ केही गर्न सक्ने बनाउने खालको शिक्षा दिएनौँ हामीले।
प्लस 2 सकेको विद्यार्थीले अनि अनि
खालि चाहिँ घोकाउने खालको विषयवस्तु मात्रै चाहिँ विदेशमा छ। तपाईँले सामाजिक शिक्षाको छ, साक्षरता दिने खालको मात्रै होइन कि तपाईँले हेऱ्यो भने तपाईँ सामाजिक शिक्षा हेऱ्यो भने कति छ कति विषयवस्तु, अब विभिन्न विषय हेऱ्यो भने विषयवस्तु मात्रै लादेको छ।
प्रमाणपत्र दिने खालको मात्रै शिक्षाले मुलुक बन्छ। अनि
त्यो विद्यार्थीहरूले कसरी पढ्ने? थोरै कुरा सिकाएर धेरै कुरा ज्ञान दिन्छन् विदेशमा। मैले भने फिनल्यान्डमा के गर्छन्, धेरै कुराहरू पढाउँदैनन्, थोरै कुरा गराएर एउटा कक्षामा सानो सानो एक्टिभिटी बनाएर धेरै कुरा सिकाउँछन्। हाम्रो के भने पाठ्यक्रम छ कन्टेन्ट विषयवस्तु धेरै राख्ने, धेरै पढाउनुपर्छ। र त्यस पछाडि म्याथमा साइन्समा पनि तपाईँले हेर्नुभयो भने विषयवस्तु थपेको थपेको छ। त्यस पछाडि त्यो अप्ठ्यारो बनाइएको छ, विद्यार्थीले पढ्न मोटिभेटेड उत्प्रेरित नहुने खालको छ, कक्षामा बस्न नहुने खालको छ। हाम्रो पाठ्यक्रम पनि छ, शिक्षण पढाउने तरिका पनि कक्षा कोठा पुरानै छ। राज्यले त्यसको लागि सुधार गर्नको लागि आवश्यक बजेट दिने, त्यसको तयारी गर्ने,
भनेपछि शिक्षा दिने होइन कि हाम्रो शिक्षालय र पाठ्यक्रम बोझ दिने
बोझ दिने खालको। त्यो किन भयो भन्दा राज्यले, मैले भन्दैछु त्यो किन भयो भने विद्यालय शिक्षाको लागि, मैले भने विद्यालय शिक्षाको लागि राज्यले प्राथमिकता दिएन।
खालको छ। अनि त्यसपछि विद्यार्थी अनि बालबच्चा टिक्छन् त नि विद्यालयमा? उहाँलाई सुझाव दिनुहोस् न, उहाँहरूको पनि दायित्व, अनि नानुमाया पराजुलीहरूको पनि दायित्व, यता पार्वती रावलको पनि दायित्व यो।
मैले भन्न खोजेको राज्यको प्राथमिकता परेन।
अनि हो
प्राथमिकता पर्ने बित्तिकै त पहिला त शिक्षक राम्रो बनाउनु पर्यो, त्यसको लागि खै अहिलेसम्म पहल गरेको? ए ग्रेडको मान्छे उहाँहरूले भनिराख्नुपर्छ शिक्षण पेसालाई मर्यादित, सम्मानित, आकर्षित, अरू पेसामा भन्दा संसारमा अरू पेसालाई भन्दा शिक्षकलाई बढी सम्मान गर्छन्, बढी सेवा सुविधा दिन्छ, आकर्षण गर्नु पर्यो। र त्यसपछि मात्रै शिक्षक बन्नको लागि चाहिँ ए ग्रेडका मान्छे, राम्रा मान्छे। जबसम्म शिक्षण पेसामा राम्रा मान्छेलाई ल्याउँदैनौँ हामीले, तबसम्म चाहिँ जति गरे पनि सुधार हुँदैन।
तबसम्म शिक्षाको गुणस्तरीयतामा सुधार हुँदैन र राम्रा शिक्षक पनि आउँदैनन्।
हामीले देख्यौँ अहिले चाहिँ तालिम प्रशस्त तालिम भएको छ, तर तालिम कक्षा कोठामा पुगेको छैन।
म आउँछु डाक्टर साहब, एकैछिन पराजु।
यो विभिन्न कारणले गर्दा मैले भन्न खोजेको समग्रमा राज्य पनि दोषी छ, धेरै हदसम्म राज्य दोषी छ, राज्य दोषी छ, शिक्षक छ, त्यस समुदायको मान्छे पनि के छ, हामी भागभन्डा लागेको छ, राजनीतिक भागभन्डामा लागिरहेको छ।
राज्य धेरै असम राज्य दोषी छ, त्यसपछि शिक्षक, अनि अभिभावक राज हो।
हो, यो सबै ठाउँ विकृत छ।
अनि राजनीति भागबन्डाले गर्दाखेरि हो। अब अन्तिममा छु म पराजुलज्यू, तपाईँहरू कपी पनि नजाँच्ने, एसईको पनि कापी चेक नगर्ने, भर्ना पनि नगर्ने, सडकमै बस्ने कहिलेसम्म?
यस्तो हो, हामीले 2081 माघ 20 गतेबाट हामीले प्रचारात्मक आन्दोलन सुरु गरेका हौँ र त्यस पछाडि पहिलो चरणको आन्दोलनको होइन ठिक छ, पहिलो चरणको आन्दोलनको चाहिँ हामीले अन्त्य चाहिँ फागुनको 24 गते शनिबारको दिन काठमाडौँमा चाहिँ प्रदर्शन गऱ्यौँ।
अनि माग पुरा भएन भने तपाईँहरू सडकमै बस्ने।
त्यस पछाडि दोस्रो चरणको कार्यक्रम पनि हामीले राजनीतिक दलका चाहिँ पार्टी कार्यालयहरूमा जो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने चाहिँ राजनीतिक पार्टीका चाहिँ कार्यालयहरूमा धरना गऱ्यौँ, ध्यानाकर्षण बुझायौँ, रिले अनसन बस्यौँ। हामी एकदम त्यसको बिचमा
म तपाईँको आन्दोलनको पुरै अपडेट छु, आन्दोलन सुरु भएदेखि तपाईँहरूसँग म छलफलमै छु।
हजुर
यति भनिदिनुहोस् कि सरकारले समयमै माग सम्बोधन गरेन भनेदेखि तपाईँहरू सडकमै बस्ने।
यसो हाम्रो कुरा के हो भने हामीले अहिले मैले भनिसकेको छु,
भनेपछि विश्वविद्यालयको क्यालेन्डर पर सरे पनि तपाईँलाई मतलब छैन।
हामी विगतमा भएको सहमति कार्यान्वयन गरी विद्यालय शिक्षा ऐन प्राप्तिको लागि अहिले आन्दोलनमा होमिएका छौँ है।
अब त्यो मैले फेरि भने संविधान संशोधन गर्नुपर्छ, बजेट अधिवेशन हो, सम्भावना छैन, सम्भावित हुन सकेन भने के गर्नुहुन्छ?
अब यसो हो, मैले अहिले जोड्न खोजेको माघको 20 गतेबाट हामी निरन्तर आन्दोलनमा छौँ।
मैले बुझिसकेँ।
त्यति बेला संसद अधिवेशन, हिउँदे अधिवेशन चलिराखेको छ। हामीले आन्दोलन सुरु गर्दा हिउँदे अधिवेशन सुरु नै भएको थिएन।
त्यो सबै तपसिलका विषय भए, सबै तपसिलका विषय मलाई थाहा छ त्यो पनि, तर यति भनिदिनुहोस् कि राज्यले यो बजेट अधिवेशनमा तपाईँहरूको संविधान संशोधन गरेर माग सम्बोधन गरेन भने के गर्ने?
हामीले आन्दोलन सुरु गऱ्यौँ होइन, हिउँदे अधिवेशन सुरु भयो होइन। अनि यसो हो, हामीले अहिले मैले भनेको छु माघ 20 गतेबाट चैतको 20 गतेसम्म 2 महिनाको बिचको ग्याप हामीले किन राख्यौँ भने यो विद्यालय शिक्षा विधेयकको बाँकी प्रक्रिया पुरा गरेर र त्यसपछि त्यो चाहिँ संसदमा पेश हुन्छ, हिउँदे अधिवेशनबाट जारी हुन्छ भन्ने बिचको हामीले चाहिँ त्यो राखेर 20 गतेको आन्दोलन
तपाईँहरूको आन्दोलन 10 दिनसम्म तपाईँहरूको आन्दोलनमा सरकारले पुरै व्यवस्था गरेको थियो।
होइन। अहिले हामीले
अहिले अब पठन पाठन नै ठप्प भएपछि सरकार अनि राजनीतिक दलका अन्य नेताहरूले पनि विषय उठान गरे पछाडि अनि
जब यस्तो हो, हामी आन्दोलन हो, हामी यस्तो हो, हामी यो आन्दोलन भनेको हाम्रो रहर होइन, बाध्यता हो। हामी 20 गतेबाट आन्दोलन सुरु गर्दै गर्दा होइन, राज्य के भयो, व्यवस्था गर्यो, बेखबर भयो राज्य, होइन?
तपाईँको बाध्यता पुरा भएन भने के गर्नुहुन्छ? ल मानव तपाईँको यो समयमा तपाईँको बाध्यता पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ?
अनि यसो हो, हामी त आन्दोलन रहन्छौँ।
यी बस्ने
यो राज्यलाई मैले अहिले जोडेको छु, एउटा समग्र चाहिँ शिक्षा प्रणाली सुधारको लागि यो राज्यले दिनुपर्ने चाहिँ शिक्षा ऐन हामी सडकमा सरकारवालाहरूले मागिराख्दा यो सिङ्गो नेपाल सरकारको पनि त बदनामी भएको छ होला, होइन?
तपाईँहरूको सञ्चार मन्त्री प्रवक्ताले भन्नुभयो पृथ्वी सुब्बा गुरुङले तपाईँहरूको आन्दोलनले राजावादीलाई सहयोग पुगिरहेछ।
हामी त अहिले भनेको छौँ होइन, राज्यले राजावादीलाई सहयोग पुर्यायो होइन, राजावादीलाई पछाडि हटाउने काम भयो। नेपाल सरकारका अहिले राजनीतिक पार्टीका चाहिँ जो ठुला राजनीतिक पार्टी छन् गणतन्त्रवादीहरू, उहाँहरू मजासँग घुरेर सुत्नु भएको छ हाम्रा कारणले, नत्र भने सडकमा राजावादी आउँथ्यो होला, होइन?
है भने राजनीतिक दलहरूभन्दा पनि तपाईँहरू पो बढी क्रान्तिकारी देखिनुभयो संहिता कार्यान्वयनमा, होइन?
र त्यस्तो छैन, त्यस्तो छैन।
संहिता कार्यान्वयनमा
हामीले यसो हो, हामी त ऐन मागेका छौँ। हामीलाई यहाँ गणतन्त्रवादी राजावादी त्यसमा हाम्रो चाहिँ सवाल छैन क्या,
ऐन लागु हुने बित्तिकै संहिता, ऐन लागु हुने बित्तिकै संहिता कार्यान्वयनमा आइहाल्यो नि।
होइन? हामीले त के भनेका छौँ अहिले भने, अहिले हामीले के भनेका छौँ भने जब राज्यले व्यवस्था गरिसके पछाडि हामी अहिले एसईको कपी नजाँच्ने कुरा पनि हामीले चाहिँ कार्यक्रम घोषणा गरिसकेका छौँ।
अहिले त प्राविधिक मात्रै छ, अब व्यवहारिक रूपमा आउने भयो।
नेपाल सरकारका चाहिँ जुन शैक्षिक कार्यक्रमहरू, सेमिनार, गोष्ठी, यी पनि हामी सहभागी नहुने भनेका छौँ। र अहिले
शैक्षिक क्यालेन्डर पछि सरे पनि तपाईँलाई कुनै मतलब छैन।
एकदम 11 गतेबाट सुरु हुने कक्षा 12 को चाहिँ परीक्षामा हामी केन्द्राध्यक्ष र चाहिँ निरीक्षकको भूमिकामा शिक्षक नरहने भनेका छौँ। र अहिले चाहिँ सबै एकदम सबै विद्यालयहरू अहिले ठप्प छन्, हामी काठमाडौँ आएको छौँ।
अझै परीक्षामा पनि तपाईँहरू सहभागी नहुने।
र यो के हो त भन्दा नेपाल सरकारलाई नैतिक दबाब हो यो, होइन?
माग पुरा नभएसम्म काठमाडौँ नछोड्ने। मैले बुझेँ, माग पुरा नभएसम्म काठमाडौँ नछोड्ने।
एकदम हामी अहिले सडकमा छौँ, त्यसको लागि सरकारले सोच्नु पर्यो।
राजु, माग पुरा नभएसम्म काठमाडौँ नछोड्ने।
हामीलाई चाहिँ शिक्षा ऐन जारी गर्ने वातावरण त बनाइदिनु पर्यो त सरकारले।
अब के भन्दै हुनुहुन्छ उहाँहरूले? तपाईँको प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई के भन्नुहुन्छ?
यसमा स्पष्ट छ, सरकार स्पष्ट छ, शिक्षक महासङ्घलाई अथवा शिक्षकहरूलाई विधेयक चाहियो, ऐन चाहियो, सङ्घीय शिक्षा ऐन
सरकारले त
ऐन चाहियो?
चाहियो, त्यो ऐन प्रक्रियामा छ। संसदले समितिले त्यसलाई एकदमै द्रुत गतिमा अगाडि बढाएको छ र वैशाखको अन्तिमसम्म संसदबाट त्यो शिक्षा ऐन पारित गर्ने त्यो एउटा सेड्युलमा सरकार अगाडि बढिरहेको हुनाले मेरो चाहिँ शिक्षक महासङ्घलाई विनम्रतापूर्वक आग्रह के छ भने हामी सबै मिलेर मुलुकलाई अगाडि बढाउने हो।
भन्नुहोस् त।
शिक्षा क्षेत्रमा भएका विकृति विसङ्गतिलाई को समाधान खोज्ने हो, त्यो भनेको नीति निर्माण, कानुन निर्माणबाट संरचना सुधार गरेर थुप्रै खाले समस्या छ। यो एकाएक रातारात आएको कुरा नै विगतदेखि आएको झुक्याएको भन्दा पनि अब विगतदेखिबाट आएको समस्या हो।
राज्य झुक्क्याएको झुकेको छ, वर्षौँ भइसक्यो झुक्क्याएको, अनि सरकार परिवर्तन भएको भए राज्यको मुख फेरिया फेर्दै, अनि
यो भनेको कानुन निर्माणबाट यो होइन, यो कानुनमा सबैको भूमिका दायित्व छ। त्यसो भएको हुनाले हामीले कानुन सरकारलाई, सरकार कानुन, संसद कानुन बनाउन अगाडि छ, सरकार कानुन ल्याउन प्रतिबद्ध छ।
सक्दिनँ भने सक्दिनँ भन्नु पर्यो।
हाम्रो संसदीय प्रणालीमा सरकारको बिजनेस हो होइन।
अनि बारम्बार झुक्क्याएको हुनाले उहाँले पनि शङ्का गरिरहनु भएको छ।
विगतमा अब विगतबाट सबैले सिकेर अगाडि बढ्ने हो नि।
सरकारले प्रश्न भनिदिनु पर्यो, हामी सक्दिनौँ भनिदिनु पर्यो।
अहिले सर होइन, अहिले वर्तमान सरकारले झुक्याउँदैन, वर्तमान सरकार वर्तमान समिति चाहिँ प्रतिबद्ध छ,
सक्छु भने भाइ तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले झुक्क्याउने, तपाईँको पार्टी नेत्री विद्या भट्टराईले झुक्क्याउने सम्भावना छैन।
हजुर प्रतिबद्ध छ। यो बजेट अधिवेशनमा यो विद्यालय शिक्षा विधेयक आउँछ छैन, यो विधेयक आउँछ, विधेयक चाहियो, ऐन चाहियो, विद्यालय शिक्षा विधेयक आउँछ।
विधेयक आउँछ, झुक्क्याउनु हो, विधेयक आउँछ।
यो अधिवेशनमा विद्यालय शिक्षा आउँछ।
अन्तिममा डाक्टर साहब के भन्नुहुन्छ?
यसलाई राम्रो बनाउने सभामा हामी सबैले भूमिका खेलौँ भन्ने नै अनुरोध गर्छु।
ल अन्तिममा उहाँहरूको आन्दोलनको बारेमा तपाईँ के भन्नुहुन्छ अन्तिममा डाक्टर साहब?
उहाँहरूले जति पनि माग उठाउनु भएको छ सबै राम्रा पनि होइनन्, नाजायज पनि होइनन्, धेरै जसो राम्रो छन् भन्न खोजेको मैले भन्न खोजेको उहाँहरू उठाएको कुराहरू धेरै जायज नै छन्। र अहिलेको विद्यालय शिक्षा विधेयक बनाउनको लागि उहाँहरूको मागलाई सम्बोधन नगरिकन, धेरै कुरा सुधार परिमार्जन नगरिकन, अलिक प्रगतिशील नबनाउनु जस्तो चाहिँ बाल विकास केन्द्र यो चिन्दैन, यो शिक्षा
यो विधेयकको छलफलमा उहाँहरूलाई पनि समावेश गर्नुपर्छ कि पर्दैन प्रत्यक्ष रूपमा?
समावेश गर्नुपर्छ। उहाँहरू त महत्त्वपूर्ण स्टेक होल्डर हो, उहाँलाई समावेश गर्नुपर्छ।
हो, गर्नुपर्छ होइन?
त्यसपछि उहाँहरूले चाहिँ त्यो शिक्षक तालिमको कुरा गर्नुभएको छ, टिचर काउन्सिल अथवा टिचिङ काउन्सिलको कुरा गर्नुभएको छ।
समितिहरूमा ल्याउनुपर्छ, छलफलमा राख्नुपर्छ उहाँहरूलाई पनि। उहाँहरूले यति पनि भन्नुभएको छ, हामीलाई बुझाइदिनुहोस् के के कारणले यो काम, यो बुँदा हामी सम्भव छैन भनेर बुझाइदिनुहोस् पनि भन्नुभएको छ उहाँहरूले। राज्य त्यति पनि गर्न तयार छैन।
हो, त्यसरी मैले भन्न खोजेको उहाँहरूले उठाएको कुरा टिचिङ काउन्सिल भन्नुहोस् अथवा टिचर एजुकेसन ट्रेनिङ काउन्सिल संसारमा हुन्छ, त्यो शिक्षकको पेसागत उन्नति गर्नको लागि भन्नाले उहाँले उठाएको कुराहरू।
हो हो। अनि फिल्डमा उहाँहरू, अनि संसद या सिंहदरबारमा छलफल, अनि पढाउ पनि उहाँहरूले, अनि ग्रेड ल्याउन सकेन भने सबैले धारे हात लगाउने उहाँहरूलाई, अनि
तर चाहिँ मैले फेरि पनि भने के भन्दा त्यो होइन, उहाँलाई धारियात मात्र लाएर उहाँहरू यसरी आउनुपर्ने नै होइन। मैले अघि नै भने यो चाहिँ उहाँ सदनमा आउनुपर्ने होइन।
हो, अनि
उहाँहरूले उठाएको कुरा राम्रा कुराहरूलाई सम्बोधन गरेर, राज्यले सम्बोधन गरेर मैले अघि
राज्यले सम्बोधन गर्नुपर्छ र छलफलमा, विधेयकको छलफलमा उहाँहरूलाई पनि समावेश गर्नुपर्छ र यही बजेट अधिवेशनमा
समावेश गरेर उहाँलाई तुरुन्तै मैले भने तुरुन्तै राम्रा कुरालाई सम्बोधन गरेर विद्यालय शिक्षालाई, नेपालको शिक्षालाई सुधार गर्ने गरेर
उहाँले भए जस्तो एकैचोटि सम्बोधन गर्न नसके पनि क्रमिक रूपमा सुरु गर्नु पर्यो।
हुन्छ। पहिलो कुरा त कानुनमा विधेयकमा लेखेपछि त्यो क्रमशः हुन्छ। उहाँहरूले भनेको पनि मलाई लाग्छ 35,000 40,000 राहत शिक्षकको सबै एकैचोटि थाहै गरेर भने पनि होइन होला।
उहाँले क्रमशः भन्नुभएको छ।
के अरे इसिडीको चाहिँ 35,000 शिक्षकलाई एकैचोटि लानुपर्छ। त्यो संरचनामा लेखेको मैले अघि नै भने बाल विकास केन्द्रको चाहिँ अहिले विधेयकले चिन्दैन। त्यो त्यत्रो चाहिँ 35,000 शिक्षकहरू छन्, करिब 40,000 सेन्टरहरू छन्, त्यो सेन्टरको बारेमा विधेयक बोल्दैन। हामीले जब चाहिँ प्री प्राइमेरी एजुकेसनको कुरा, बाल विकासको कुरालाई राम्रो नबनाउने कुरा गरेर यो विधेयकको के अर्थ हुन्छ भनेको, टिचरलाई राम्रो बनाउनको लागि teaching council, teacher education council भनौँ, यो सबै कुराहरू राम्रो
यसरी बुझौँ। अन्तिममा छु ठ्याक्कै मैले सबै विषयलाई यदि उत्कृष्ट ए मुलुकको शिक्षाको नै हाम्रो चिन्ताको बहस हो, त्यसको लागि सबै सेयर होल्डरलाई राख्यो भनेदेखि राम्रो आउँछ, समावेश गर्नुपर्छ उहाँहरूलाई पनि।
हो। हो,
ठ्याक्कै समय सक्यो। तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
धन्यवाद, धन्यवाद,
हस्, धन्यवाद। धन्यवाद।
आज हामीले शिक्षा विधेयक र शिक्षकहरूको सडक सङ्घर्ष यसमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
नमस्कार।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री, शिक्षा विभागकी प्रमुख पार्वती रावल। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका शिक्षाशास्त्र संकायका पूर्व डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी र त्यसै गरी नेपाल शिक्षक महासङ्घकी सहअध्यक्ष, आन्दोलन परिचालन समितिकी संयोजक नानुमाया पराजुली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।